अरूको काँधमा बन्दुक राखेर पड्काउने काम नगर्नुहोस्। हामीहरू यहाँ जो पनि फाइनेन्स आर्मी छौँ, हामी एउटै कम्युनिटी छौँ, हामीलाई थाहा छ हामी के गरिरहेछौँ र हामी त्यसमा अगाडि बढ्नेछौँ। सो म अरू कुनै पनि सेक्टरमा छुइनँ, ट्रेडिङको लागि म छुइनँ। कुनै कुनै इन्भेस्टमेन्ट होला जुन सम्पूर्ण साथीहरूलाई थाहा छ केमा इन्भेस्टमेन्ट छ, तर त्यो इन्भेस्टमेन्टलाई वा नभएको स्क्रिप्टहरूलाई मेरो नाम राखेर प्लिज चलाउन बन्द गर्नुहोस्। यस्तो धोकावाला धन्दाहरू नगरिदिनुहोस्, होइन? र कुनै साथीहरूलाई कुनै कन्फ्युजन छ भने मलाई सिधै सोध्न मिल्छ। त्यसैले मलाई लाग्दैन फाइनेन्स आर्मीलाई कुनै पनि किसिमको कन्फ्युजन होला। र यो मार्फत जुन युट्युबमा सुनिरहेछन् तिनीहरूलाई पनि यो ज्ञात होस् कि म फाइनेन्स बाहेक अरूमा ट्रेडिङ गरिरहेको छुइनँ। पहिलो कुरा त यो हो। र अब के गर्ने यस्तो बेलामा जब बुलको एउटा लेभलको साइडवेज, मतलब बुलमा पनि साइडवेज हुन्छ नि केही दिनको, हप्ता 10 दिन 15 दिनको, त्यसमा म आफूलाई वा मार्केटलाई देखिरहेको छु। त्यस्तोमा हामीले हाम्रो स्क्रिप्टहरूलाई ठिक गर्ने, राइट स्क्रिप्टमा छिर्ने, नराम्रो स्क्रिप्ट छ भने लस वा प्रफिट बुक गरेर हामी राइट स्क्रिप्ट जुन चल्नेवाला छ त्यतातिर जाने, त्यो काम गर्ने हो, स्टडीको काम गर्ने हो। अहिले धेरै एग्रेसिभ हुने होइन, होइन? अब त्यस्तो बेलामा यो हेर्ने कि कुन स्क्रिप्ट धेरै चल्न सक्छ, कुनमा तपाईँको बाहुल्यता छ, त्यो कुराहरू हेरेर यदि काम गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले पैसा बनाउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँहरूको जुन कम्युनिटी यहाँ फर्म भएको छ त्यो एकदम राम्रो छ। र तपाईँहरूले एकअर्कासँग जुन गफ गर्दै हुन्छ, जसरी नलेज इन्हान्स गर्दै हुन्छ, त्यो पनि मलाई एकदमै राम्रो लागिरहेछ। र म फेरि भन्छु, म यो फाइनेन्स आर्मीको आभारी छु, ऋणी छु र म तपाईँहरूको साथ सहयोग जहिले पनि दिन्छु। म मेजर केमा छु त्यो पनि थाहा छ, तर छोड्न म कुनै पनि फाइनेन्सलाई छोड्दिनँ, म सम्पूर्णमा तपाईँहरूसँग छु। यति कुरा राखेँ, धन्यवाद।
दाजु नमस्कार।
ए।
हजुर नमस्कार। हजुर।
ए, दाइ यस्तो फाइनेन्सको यति धेरै चर्चा छ कि बजारमा होइन दाइ। मैले अब पहिला पहिला के जस्तो कि फाइनेन्स अब फन्डामेन्टल छैन के छैन भनेर भन्थ्यो नि त मान्छेहरू, जुन मान्छेहरू हामीसँग अब सेयर गरेर सँगै किन्थ्यौँ, उसको पनि जो भेटियो उसले फाइनेन्स त राखेकै छ।
हजुर।
अहिले कुरा गर्दाखेरि के यस्तो हुन्छ नि त, भन्नुको मतलब फाइनेन्सको क्रेज यति धेरै भइसक्यो कि है, यसको श्रेय सब तपाईँलाई जान्छ कि मतलब तपाईँले त्यो मास सेन्टिमेन्ट छ नि यस्तो क्याच गर्नुभयो नि। अझ अब तपाईँको पोस्टहरूमा नि यति धेरै लाइक आउँछ, यति धेरैले मन पराउँछ, त्यस्तो नेगेटिभ त्यस्तो टोपी लाउने कि अग्रवाल केही लेख्दैन कि, त्योबाट पनि थाहा हुन्छ कि फाइनेन्स मार्केट कति मार्केटप्रति पोजिटिभ बनाउने फाइनेन्सै हो, अनि मार्केट बढ्यो भने पनि बढाउने फाइनेन्स नै हो होइन। अनि जे गर्दा पनि यो सबै कुरामा अब भोलि यदि मार्केट फर्किहाल्यो भने पनि फाइनेन्स नबढी मार्केट फर्किन्न, ल कन्फर्मै थाहा छ त्यो होइन। जब फाइनेन्स हरियो भएर 4-5% सबै फाइनेन्स बढ्यो भने आफसे आफ मार्केट बढ्छ जस्तो लाग्छ होइन। अब हेर्दै जाउँ। अब यसको लागि तपाईँलाई म पनि त्यही अरूले भनेर फन्डामेन्टल कुरेर बसेर नाफा नभएको मान्छे हो। अहिले जे हल्का फाइनेन्स किनेर धेरै राहत, अरू त्यस्तो होल्डिङ गर्दा पनि धेरै राहत भएको महसुस भयो। दाजुलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद साथी। एउटा कुरा अझै म एड गर्न चाहन्छु। अहिलेको जुन विगतको एक डेढ हप्ता बित्यो त्यसमा चाहिँ मैले पनि राम्रै लस बनाएको छु, करिब 15देखि 20% है, जुन नयाँ किनेको छु, पुरानोको कुरा गरे होइन, नयाँमा। तर मलाई त्यस्तो आँटेको छुइनँ, बरु मलाई के खुसी भइरहेछ भने अब म जुन नयाँ फाइनेन्स किनिरहेको छु त्यो 15-20% तल किन्न पाइन्छ, माथि किन्नु पर्दैन भनेर म उल्टै एक्साइटेड भइरहेको छु। आफ्नो प्लानहरू एक्जिक्युट गर्न अझै सजिलो भइरहेको, किनभने मैले अस्ति नै भनिसकेँ धेरै लोनहरू अप्रुभ भएको छ। सो अप्रुभ भएको लोनलाई लिन पनि पहिला त किन्नु पर्यो, त्यसलाई गएर राख्नु पर्यो, फेरि त्यसबाट पैसा आउँछ ब्याङ्कमा। मतलब मान्नुहोस् कसैको 200 करोडको नै लोन अप्रुभ भयो भने पनि उसले पहिला 10 करोडको किन्छ, ब्याङ्कमा राख्छ, 10बाट 7 करोड निकाल्छ, फेरि त्यो 7 करोडको फेरि किन्छ, फेरि ब्याङ्कमा राख्छ। यो प्रोसेस हो नि, होइन? सो त्यो प्रोसेसमा लागिरहेछौँ। यो पिरियडमा जब तपाईँको मार्केट तल भइरहेछ, फाइनेन्सको सर्टेज हुन्छ।
जब मार्केट फिर्ता बढ्ने बेलामा फाइनेन्सको सर्टेज हुन्छ र त्यसले गर्दा चाहिँ तपाईँको वातवातै बढ्छ कि। सो यो कुरा याद राख्नु होला। त्यसैले अहिलेको बेलामा त्यस्तो आत्तिहाल्नु पर्ने आवश्यकता मैले चाहिँ देखिनँ होइन। र साथीहरूले धेरै नै फेरि मैले भने अरू कुनै पनि स्क्रिप्टहरूमा, अरू कुनै पनि सेक्टरमा यस्तो कम्युनिटी बनाएको छैन एकअर्कालाई हेल्प गर्ने। स्पेसली म कहिले खुसी भएँ भने हिजो 20-25 जनाले लास्टमा 10-10 किता गरेर एनएफएसमा बाई हान्नु भएको छ होइन। सो यो एउटा कम्युनिटी, एउटा सद्भाव एकअर्काको लागि होइन छ। र अन्तिम सेयरको ट्रेडिङ पनि एनएफएस भएको छ हिजो, तपाईँले ध्यान दिनुभयो भने अन्तिम पुरै नेप्सेको अन्तिम ट्रेडिङ तपाईँले चेक गर्दा हुन्छ अहिले होइन। सो यो कुरा हेर्दा होइन,
मैले चेक गरिसकेको थिएँ त्यो, मैले चेक गरेको थिएँ, त्यो अन्तिम नै त्यही रहेछ, त्यही एनएफएस नै छ सबभन्दा टपमा।
सो यो भनेको के हो? यो भनेको यो हाम्रो एकता हो। र यसले चाहिँ जुन तपाईँको पोजिटिभ कलर देखाउँछ अब आउने दिनहरूमा यसले तपाईँको हेर्नु होला। आज जहाँ गइन्छ सेयरको कुरा हुन्छ, आज जहाँ जान्छौँ मान्छेहरूको भिड भइदिन्छ, जहाँ जाने हो होइन। यो भनेको के हो? यो भनेको हाम्रो फाइनेन्स आर्मीको एउटा जित छ, फाइनेन्स आर्मीको एउटा तपाईँको झन्डा बुलन्द भएको छ बजारमा। र यसको फेरि मैले भने श्रेय तपाईँहरूलाई जान्छ र म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु त। Thank you.
अरू कसैको केही कुरा राख्नुपर्ने छ?
सर, जस्तै हामीले अहिले फाइनेन्समा हामी अगाडि बढिन्छ भनेर जसरी बाई गरिरहेका छौँ, भोलि बिहान सेल गर्ने बेला त एक दिन न एक दिन आउँछ, त्यो बेलामा कुनै सङ्केत सरहरूबाट पाइन्छ कि पाइँदैन होला, मेरो जिज्ञासा।
हेर्नुहोस् हजुर, म के गरिरहेको छु त्यो सधैँ बोलिरहेको हुन्छु। मेरो बाई पनि, मेरो होल्ड पनि, मेरो सेल पनि, म खुसी भएको दिन पनि, म दुखी भएको दिन पनि, किनभने लुकाउनु पर्ने केही कारणै छैन। यहाँ यो प्लेटफर्ममा आएर हामी जब कुरा गरेर हुन्छौँ होइन, नक्कली बनेर किन कुरा गर्ने एकअर्कासँग, के पाउँछौँ? सो तपाईँहरूलाई मैले के गरेर आएको छु त्यो चाहिँ पक्का भनौँ होला, बाँकी हजुरले के गर्ने त्यो हजुरको कुरा, त्यो हजुरले डिसाइड गर्ने हो। तर मैले के फिल गर्छु त्यो सधैँ बोलिरहेको हुन्छु र त्यो बोल्छु नै होइन, मैले के फिल गरिरहेको छु। तर त्यसलाई नै आधार बनाएर कुनै डिसिजन चाहिँ नगर्नु होला, त्यति चाहिँ भन्नुहोस्। धन्यवाद। मेरो ख्यालबाट राति धेरै भइसक्यो, त्यसैले अब आजको लागि छुट्टी बनाऊँ। भोलि पनि छुट्टी छ, परिवारलाई अलिकति समय दिउँ। नफा नोक्सान हुँदै गर्छ तर परिवारलाई समय दिनु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
जय सियाराम, जय जय सियाराम।
जय सियाराम।
हुन्छ है। इन्डियामा यो फाइनेन्सियल यो इन्स्ट्रुमेन्टहरू यति धेरै छन्, यति वाइडर छन् हैन, र यति यो चाहिँ मार्केट चाहिँ अल टाइम हाईमा गइराखेको छ हैन, विगतको कति वर्षदेखि हायर हाई क्रिएट गर्दै गइराखेको छ। त्यहाँ त कति वर्षदेखि बियरिसै छैन।
हो, एउटा लेभलसम्म घट्छ, करेक्सन हुन्छ, राम्रै करेक्सन हुन्छ, अनि फेरि बढेर अल टाइम हाईमा पुग्छ। त्यहाँको र यहाँको गर्नु हुँदैन। त्यहाँ त कति धेरै इन्डेक्स ट्रेडिङ नै कतिवटा छ हेर्नुहोस्, त्यहाँ अप्सनहरू कति किसिमका कति प्रकारका कल अप्सन पुट अप्सनदेखि लिएर यति धेरै डाइभर्सिफाइड छ नि त्यहाँको पोर्टफोलियो म्यानेजरले गर्ने इन्स्ट्रुमेन्टहरू, त्यसको नेपालमा तुलनै हुँदैन। नेपालमा के छ र? त्यही स्टक, त्यही म्युचुअल फन्ड, त्यही डिभेन्चर, केही त छैन, इन्ट्राडे त छैन, सर्ट सेलिङ त छैन, सेयर लोन लेन्डिङ बोरोइङ टाढाको कुरा भयो होइन। अब अप्सन मार्केटको त कुरा त त्यो कता हो कता छोडिदिनुहोस्, त्यो इभन बन्ड मार्केट पनि इन्फेन्सीमा छ भने त्यो मार्केटले जुन दिने रेसियो छ नि, त्यो भर्सटालिटी, त्यो डेप्थ अनि मार्केटको पर्फर्मेन्स त्यो नेपाल र इन्डियाको तुलनै हुँदैन क्या सर। त्यसकारण तपाईँले त कम गर्नु भन्नुभयो 30%, तपाईँले एसआइपीहरूको अलिकति लामो टाइम फ्रेममा 10 वर्ष 15 वर्षमा हेर्नुहोस् त, 30 होइन सर, 47% एनुअल एभरेज होइन, 53% एनुअल एभरेजसम्म दिएको छ। तर सेलेक्टेड एसआइपीहरूले, एसआइपी सेलेक्ट पनि गर्न जान्नुपर्छ, त्यहाँ एसआइपीकै नोइज छ त्यहाँ होइन, त्यो मध्येबाट लिन सक्यो भने फेरि त्यहाँको चाहिँ रिटर्न रेट चाहिँ धेरै आइछ। भोलि नेपाल पनि फ्युचरमा आउला, तर अहिले चाहिँ अहिले भर्खर जस्ट स्टार्टेड, एसआइपी स्टार्ट भएको कति भयो र, धेरै भएको छैन नि होइन। अनि मार्केट बढ्दै गए पछाडि, मार्केटको डाइभर्सिटी बढ्दै गए पछाडि र मार्केटको पर्फर्मेन्स बढ्दै गए पछाडि एसआइपी पनि ओभर the time चाहिँ स्ट्रङ भएर आउँछन्, त्यतिखेर बल्ल एसआइपीको स्ट्रेन्थ देखिन्छ। अहिले चाहिँ यो इन्फेन्सीमा पनि छ, अहिलेको लागि चाहिँ कम्पेरिजन गरेर हेर्ने हो भने आफ्नै इन्भेस्टमेन्टले जित्छ भन्न खोजेको। ल यहाँ साथीहरूले रिस गरिसके, घरपेटी साथीहरूले माथि हेर्नुहोस् त, नौलीमा चिप्ल्याउन खप्पिस अरे, मलाई डिस हानिसके, अब म बिदा हुनुपर्छ जस्तो छ है। हामी बोल्न पाएनौँ, त मात्रै बोल्या बोलै भने हो त्यो माथि घरपेटी साहुजीहरूले।
होइन, ठिकै छ केशव सर, एउटा प्रश्न गर्छु सरलाई, मैले अघि नै बिर्सेँ। यो हजुरको पोर्टफोलियोमा पक्कै पनि लाइफ इन्सुरेन्स कम्पनी सेक्टर छ होइन? यसको चाहिँ मैले अर्को एउटा सरलाई पनि सोधेँ, मैले चित्त बुझ्ने जवाफ पाएन। यो यसको चाहिँ हजुरले कसरी, हजुर फन्डामेन्टल, हजुरको प्रायोरिटी नम्बर 1 भनेको फन्डामेन्टल, दायाँ बायाँ अरू केही हेर्दिनँ, हेर्न पर्यो भने टेक्निकल अलिअलि हेर्छु भन्नुभएको छ। यसमा चाहिँ सेलेक्सन हजुरको चाहिँ प्यारामिटरहरू भन्न मिल्छ भने प्लिज।
मसँग त सबै सेक्टरको छ, 13वटा सेक्टरमध्ये मसँग 10वटा सेक्टरको चाहिँ छ। 3टा सेक्टर चाहिँ एकदम लिमिटेड चोइस छ, त्यो दुई चारवटा भन्दा कम्पनी छैन, त्यसमा मैले बेटर सेलेक्सन गर्न सक्दिनँ, त्यसकारण चाहिँ त्यो 3टा सेक्टर चाहिँ छैन। अनि 10वटा सेक्टरको दुईवटा दुईवटा राख्यो भने पनि 20वटा हुने कारण त्यही हो, जुन जयजीले अघि बढी भयो नि भन्नुभयो होइन, त्यो चाहिँ सेक्टर रोटेसन हुँदै अपरेटरहरूले चल्दै गरेको बेला कहिलेकाहीँ त्यसको सह पनि कहिलेकाहीँ लिनुपर्छ। तर मेरो चाहिँ जहिले पनि हेर्ने चाहिँ मैले फन्डामेन्टल बेसमै हो, त्यही धेरै ठुलो कुरा छैन, त्यही EPS, PE, PB, DPS, ROI, ROE होइन, अनि मल्टिब्यागर, यिनै यिनै हुन्, पिइजी रेसियो, त्यसैको आधारबाट फन्डामेन्टलबाट
लाइफ कम्पनीको त्यही हेर्नुहुन्छ, जस्तो अरू जुन हेर्नुहुन्छ होइन, ब्याङ्किङ सेक्टर अरू त्यही हेर्नुहुन्छ?
सब होइन। लाइफमा पनि बेसिस त त्यही हो, बेसिस त्यही हो, तर लाइफमा चाहिँ उसको एक्चुअरी भ्यालुएसन आइसके पछाडि फोर्थ क्वार्टर रिपोर्ट पछाडि अलि त्यो धेरै स्लो हुन्छ, त्यस पछाडि चाहिँ मैले कलिङ गर्छु, स्क्रिनिङ गर्छु। लाइफको चाहिँ त्यही मात्रै हेरेर इपिएसहरू मात्रै हेरेर गर्न अलिकति मिसलिडिङ हुन्छ, तर पोर्टफोलियो राखिराख्दाखेरि चाहिँ अलिकति ट्रेन्ड एनालाइसिस र अहिलेको फन्डामेन्टललाई मिक्स गऱ्यो भने चाहिँ कम्तीमा यसको ऱ्याङ्क यो हो भन्ने चाहिँ एउटा इन्डिकेसन चाहिँ आउँछ, भलै त्यो पछि ठ्याक्कै चाहिँ मिल्दैन, ठ्याक्कै मिल्दैन, तर तरिका चाहिँ त्यही हो मेरो लाइफमा पनि त्यस्तै नै हो।
ए केशव सर, केशव सर, यसो घरपेटीहरूलाई यसो घिउ चखाउने गरे नि तपाईँले, यसो घिउ चखाइदिनु न हौ कहिलेकाहीँ।
हजुर हजुर। अब एक दिन मैले नौनीमा ल्याएर चिप्ल्याउने भनेको नौनी नै स्टकै कुचोले बढाएर जस्तो हुन लाग्यो यो तिज आएर।
ए नौनी यसरी बिक्न थाल्यो अहिले फेरि?
अहिले त मारामार पो छ त हो,
ए चाडबाड पनि सुरु भयो, त्यो अस्तिको स्किमहरूले पनि होला।
स्किमले पनि होला, चाडबाड पनि सुरु भयो, अब सबै स्टक क्लियरेन्स भयो। अब छुर्पी चाहिँ रमिताजीलाई मुखमा हाल्नुपर्छ भनेर राखेको छ, छुर्पी अलि बेला बेलामा ब्याच ब्याचमा मात्रै जान्छ। नौनी अब घिउ चाहिँ बेच्नुपर्छ, नौनी त छैन रे, स्टक साफ भयो अरे।
भनेर आज पो छसङ्ग पारे साथीहरूले, होइन?
राम्रो हो नि त, सेयर अलिअलि बढी किन्ने पाइने भयो। अब त्यो उतापट्टि बिकेपछि त पैसा मार्केटदेखि आउँछ नि त।
होइन, त्यो त त्यसको त त्यतै किसानको दुध अब सरकारले जस्तो एक वर्षदेखि दिएन भने हामी नि एक वर्ष नदिने भन्ने कुरा भएन। हामी पनि एक दुई महिना ल्यागिङ छौँ, किसानलाई दिनुपर्छ सर। त्यो एक्टिभ इन्भेस्टमेन्ट भनेको हजुर।
केशव सर, एउटा सुझाव भन्नु पर्यो। दसैँ आइरहेछ, तिहार आइरहेछ होइन सर? अब यत्रो ठुलो तपाईँ के ऊ पनि खोल्नु भएको छ होइन, शेयर लगानीकर्ता सङ्घ महासङ्घै बनाउनु भनिरहेछ। ल अब हाम्रो चाहिँ शेयर लगानीकर्ता सदस्यहरूलाई चाहिँ 1 किलो किन्दा आधा किलो फ्री भन्ने चाहिँ यसरी लगाउनु 64 लाख बोलिरहनुहुन्छ हामी सबैले होइन। न एकै लाख आए पनि त धेरै हुन्छ नि सर। फ्याक्ट्री नै तपाईँको चाहिँ प्लान्टै बढाउनु पर्ने स्थिति आउन सक्छ सर।
एक किलो किन्दा आधा किलो फ्री, अनि त्यति त नाफा नि हुनु पऱ्यो नि त सर्किट सर।
यताबाट सोच्नु। होइन, एउटा सिम्बोलिक भने सिम्बोलिक।
त्यो त नाफा एउटा त्यो त गरिरहेको छ नि त। अस्ति नै ऊ हुँदाखेरि घाटामै बेचियो हाम्रो उहाँ साथीहरूले। उहाँ चाहिँ नि हाम्रो घिउ लगभग 1000 रुपियाँ किलोभन्दा तल कस्टै पर्दैन, उहाँ 800 900 रुपियाँ पनि बेचियो। अप्ठ्यारो पर्दा त गर्नु पऱ्यो नि, त्यो छँदैछ, त्यो छँदैछ। अब यो घिउको कुरा नगरौँ, फेरि साथीहरूले यो घिउको प्रचार गर्यो भन्छन् है। यहाँ सी पोखरेलजी हेर्नु न, जहिले पनि दरको पछाडि लाग्नु भएको छ।
ठिक छ केशव सर।
उहाँ मान्छे यसो हेर्दा दाजुभाइ जस्तो हुनुहुन्छ कि चन्द्रिका पोखरेल हो उहाँ, चेलीबेटी हो कि, खालि दर भनेर हैरान पारिसक्नु मलाई, हरियो गुलाफवाला
यो घिउको धेरै कुरा गर्ने कोलेस्ट्रोल बढ्न सक्छ केशव सर, चिन्ता नगर्नु।
हो। यो हेर्नु,
केशव सर नमस्कार।
नमस्कार। यहाँ हेर्नुहोस् त नेपालीजी त्यहाँ च्याट हानेर बस्यो, बिहानको चाहिँ बदला लिइरहेछन्। बिहान उहाँ माथि समाचार पढ्ने, म तल च्याट हान्ने, अहिले म माथि हक्कानी नि उहाँ तल च्याट हान्ने। हेर्नुहोस् त, डेबिट क्रेडिट बराबर गरे घरबेटीले, बर्बाद छ त ऊ। अझ हाँसेर जिब्रो निकालेर गरेको छ। ल को साथी हो भन्नुहोस्, आज म घसिने नै होला
होइन, त्यस्तो खासै केही होइन। यो पोर्टफोलियो म्यानेजमेन्ट भन्छ केशव सर, अनि यो कति लाख भएपछि माथि बल्ल पोर्टफोलियो म्यानेज गर्ने हो कि के, यो के छ केशव सर?
पनि हुन्छ। पोर्टफोलियो म्यानेज गर्ने भनेको केही पनि होइन, तपाईँले जति गच्छे छ तपाईँको त्यति पैसा मार्केटमा हाल्ने अनि अलिअलि डाइभर्सिफिकेसन गर्ने, सकिन्छ भने यो चलन चल्तीका सेक्टरहरूको सेयरहरू मिलाएर लिने, चाहे 10 20 50 100 कित्तै गरेर किन नहोस् होइन। अनि डाटाहरू हेर्ने, हरेक क्वार्टरली डाटामा एक नम्बरमा परेका स्टक 3-4 नम्बरमा झर्न सक्छन्, 3-4 नम्बरमा परेका 1-2 नम्बरमा चढ्न सक्छन्।
हजुर हजुर।
अनि अलिअलि नाफा भयो भने बेचिदिइहाल्ने, फेरि नाफालाई प्लोइङ ब्याक गर्ने, घाटा भएको के अरे अलिकति तल झरेकोलाई यसो सेल आउट गरेर अलिकति पोटेन्सियल भएकालाई यसो थपथाप गर्ने, यही त हो नि सर। यो के रकेट साइन्स होइन नि पोर्टफोलियो म्यानेज गर्ने।
अनि 2 लाखको लागि, अनि सर 2 लाखको लागि अनि पाँच कति छन् हाम्रो सेक्टर, त्यसमा डिभाइड गऱ्यो भने त कति किता आउँछ सर? अनि के फाइदा हुन्छ र? त्यसरी त अलिक भएन नि होइन? बरु 2 लाख त एउटै ठाउँमा हाल्यो भने त।
होइन सर, अब 2 लाख किता छ भने चारैवटा स्टक किनौँ, 50-50 हजार त भइगयो नि,
2 लाख किता होइन, 2 लाख, 2 लाख भन्न पैसै 2 लाख छ भने।
2 लाख रुपियाँ।
हजुर।
अब पैसै 2 लाख छ भने पनि हुन्छ सर, पहिला सुरुवात गर्ने 2 लाखबाटै हो। अझ 2 लाख पनि भन्दैनौँ हामी त, ट्रेनिङमा पेपर ट्रेडिङ भन्छौँ। आज तपाईँले यति किन्नुभयो डायरीमा लेख्नुहोस् होइन, अनि त्यसको एनालाइसिस गर्दै जानुहोस्, पैसै चाहिँदैन।
त्यो पनि हो। हो।
अनि पछि हिसाब निकाल्नुहोस्, अनि त्यति तपाईँको डायरीमा प्रफिट भयो भने तपाईँले साँच्चीकै पैसा लगायो भने त त्यति हुन्थ्यो नि, त्यो 2 लाख पनि चाहिँदैन सुरुमा त, अझ त्यसरी गर्ने हो नयाँहरूले। त्यसकारण सुरुवात त्यस्तै 2-5 लाख 10 लाखबाट गर्ने हो सर, एकैचोटि करोडौँ रुपियाँ ल्याएर हाल्नुहुन्न है सर, जोखिम हुन्छ
Hello Keshav sir.
त्यो त हो सर, हो।
नयाँ नयाँ साथीहरूले।
हो हो, एकदम सर, thank you sir.
Hello Keshav sir, नमस्ते।
नमस्कार।
सर, यो म्यानुफ्याक्चरिङको के छ सर? शिवम र सर्वोत्तमको लसै खाइएछ त्यसमा।
अब यस्तो छ नि त मित्र, फेरि मैले त स्टक भन्दिनँ होइन, तर अब सिमन्टी भनौँ न, सम कमन नेम सिमन्टी। खोइ सिमन्टीको चाहिँ अहिले त्यो अपरेसनमा समस्या छ, जे जति बढेको टेक्निकल कारणले, टेक्निकल रिजनहरूले बढेको छ।
हजुर हजुर।
प्राइसको हिसाबले उनीहरूले दिने डिभिडेन्ड जस्टिफाई गर्न सक्ने अवस्था गाह्रो गाह्रो छ। तर सधैँ त्यो डिभिडेन्डको मात्रै हिसाबले बजार चल्ने होइन, बजार चाहिँ फ्युचरिस्टिक हुन्छ, बजारले चाहिँ क्यापिटल गेनको आशाले पनि चल्छ। अनि क्यापिटल गेन आशा गर्ने साथीहरू धेरै हुनुहुन्छ बजारमा, जसले गर्दाखेरि त्यस्तो निराशै भइहाल्नु नपर्ला। तर अब समग्र अवस्था चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यति धेरै आहा वाउ भन्ने पनि हो जस्तो लाग्दैन, तर नराम्रै पनि छैन, किनभने सबै एकै ऱ्याङ्कका त छैनन् नि, त्यहाँ पनि ऱ्याङ्क छ नि, ऱ्याङ्क 1 ऱ्याङ्क 2 छ। अलिक ठिकठाकवाला गर्न सकियो र यसो हाम्रो चाहिँ नि क्यापिटल गेनमा अलि उछलकुद गर्ने साथीहरूको आँखा पऱ्यो भने त जान पनि सक्छ नि माथि, तर रिस्क चाहिँ तपाईँहरूले हेर्नु पर्यो, लगानी गर्ने साथीहरूले हेर्नु पर्यो।
हस्, thank you Keshav sir.
ल, यो साथीहरूले दर खाने भनेर साह्रै गर्नुभयो। एक दिन मेरो एउटा प्लान गर्छु, ल आउनुहोस् दर खान आउनुहोस् भनेर भन्ने, अनि त्यहाँनिर चाहिँ एउटा कोलम चाहिँ नाम ठेगाना इमेल फोन क्लब हाउसको फेके नाम भन्दाखेरि यो सी पोखरेल भन्ने मान्छेलाई चाहिँ मैले यस्तो याद गर्छु, यस्तो याद गर्छु मैले।
होइन, अस्ति चिया बिस्कुट खुवाए होइन भने त्यसैलाई दर माने भइहाल्यो नि होइन र भने।
होइन, मलाई पनि साथीहरूलाई यसो दर खुवाउनु त मन छ, तर साह्रै लोभीको दर्जा दिन लाग्यो मलाई। यहाँ हेर्नुहोस् त, घाटा खानेकुरा डाक्टर साहबको कानले सुन्दैन अरे।
अब त्यो तपाईँकै घिउमा पुलाउ पकाएर खान मन लागेको जस्तो छ।
कित्ता खोसेर खान सकेनन् होइन, मेरो दर खोसेर खाने भए यी साथीहरूले, मैले बुझेको छु।
होइन, तपाईँकै घिउमा पुलाउ पकाएर खान मन लागे जस्तो छ। एक दिन कार्यक्रम गरिदिनु नि त, केशव सर गरिदिनु जेसुकै होस्।
त्यही भने यिनलाई गुलियो चटाएर पित्त सधाउनु पर्ला जस्तो है आरबी सर।
त्यो कम्पनीको एजिएम गरे जस्तो कम्पनीकै नाममा खर्च हाल्ने, खुवाइदिने सबैलाई हो कि अन्त।
होइन, कम्पनीको नाममा त मैले त्यस्तो खर्च त हाल्दैन सर मैले होइन।
बुटवलतिर राख्नु है सर त्यो कार्यक्रम।
एजिएम कम्पनीको एजिएम त गर्नु पर्ला नि त।
एजिएम त गर्नुपर्छ। अनि कहाँ आउँछन् त नि यी फेकेहरू सबै एजिएममा सबै
हो,
अनि एजिएममा
मेरो।
त्यही बेला बोलाउने
आरबी सर तपाईँ हामीलाई कसरी खुवाउने? त्यसको सेयर होल्डर हुनु परेन?
होइन, त्यो बेला बोलाउने, सबैजनालाई बोलाउने, जो जो आउँछन् आउँछन् नि, के फरक परेर।
त्यही त नि।
बरु चाहिँ अहिले चाँडै चाहिँ यो दर्ता गरेर होइन, आधिकारिक गरेर अनि त्यो सदस्य बनाएर चाहिँ अनि गरे हुन्छ।
अब यसो गर्नुपर्छ होइन, यो त हँसी मजाक हो। यहाँ साथीहरूले यसो भेटघाट हुने, क्लब हाउसमा मात्रै किन हक्कानिने भनेर यसो फिजिकल भेटघाट हुने मेसो खोज्या हुन् साथीहरूले, मलाई मियो बनाएका हुन् क्या, मैले बुझेको छु होइन। त्यहाँ आएर फेरि त्यस्तो उ गर्ने पनि होइन, यी सबै रौसेहरू हुन् क्या, रौसेहरू रौसिन्छन् बेला बेला। त्यही हो, यसो भेटघाटको आयोजना गर्नु पर्ला।
तर के छ सर यो घिउ, यो के छ सर, एउटा घिउको कुरा गर्दाखेरि हाम्रो घर नजिक पनि धेरै डेरीहरू छन्, तर त्यो डेरीभन्दा त्यो अर्को चिया पसलको घिउ चाहिँ त्यो घिउ बनाइदिएन यार केटा भन्छु, त्यसले छैन दाइ अब 2 दिनमा बन्छ, 1-2 महिना बन्छ दाइ भनेर एक दिन ल्याएर खुवाएँ, खाएँ, एकदम मिठो।
हजुर हजुर,
डेरी घिउ त सधैँ खाइन्छ के अरे। किन यस्तो फरक पर्छ के सर?
यस्तो हो कि होइन, यो डेरीमा यो यस्तो छ, घरै पछि डेरी छ कि दुध ल्याउने त्यो टुपी दुध भन्छन् नि, होल मिल्क दुध ल्याएर तताउँछन्, अनि तर त प्रायः खाँदैन नि, सट्ट निकालेर राख्छन्, एक महिनामा एक भाँडो भइहाल्छ, मिक्सरमा हालेर घरेर घोलिएपछि नौनी भइहाल्यो, तताएपछि घिउ पुगिहाल्छ। अब अनि टोलै पछि डेरीहरू छन् होइन, अनि अब हाम्रो त त्यस्तो हुँदैन नि त। हाम्रो राजु माट साहबलाई थाहा छ डिस्ट्रिब्युसनको चाहिँ दुःख कति छ भन्ने कुरा होइन। अब त्यो ल्याउनु पर्यो, भाडा लाग्छ, स्टाफ हुन्छन्, अनि त्यस पछाडि फेरि डिस्ट्रिब्युटरलाई दिने, अझ नेसनल डिस्ट्रिब्युटर भन्ने हुन्छन् डाम्नाहरू, अनि नेसनल डिस्ट्रिब्युटरले रिजनल डिस्ट्रिब्युटरलाई दिने, अनि उसले होलसेलरलाई दिने, अनि उसले फेरि रिटेलरलाई दिने गर्दाखेरि चाहिँ पैसा बढ्छ क्या।
होइन, मैले के सर त्यो कुरा गरिनँ, मैले टेस्टमा किन फरक परेको भन्ने कुरा गरेको मैले, जस्तो चिया पसलबाट घिउ
अनि टेस्टमा त यस्तो लोकालिटी यस्तो हो, त्यो पनि अलिकति टेक्निकलै विषय रहेछ कि। यो कसैले चाहिँ अब तर्जमा गरेर गरेको घिउको फरक हुन्छ, अब यो बिलौना प्रविधिबाट बनाएको दही बनाएर अनि मथेर बनाएको घिउ अझ झन् फरक हुन्छ, दाउरामा तताएको घिउ झन् फरक हुन्छ, अनि घिउ तताउने मेसिन यो ग्यासबाट चल्ने यो खुवा बनाउने घिउ बनाउने मेसिन हुन्छ, त्यसले तताएको घिउमा फेरि त्यो टेस्ट फरक हुन्छ। तपाईँको आधा मिनट मात्रै बढी खारियो भने त्यो फेरि अलग टेस्ट हुन्छ, त्यो डढ छ होइन, अथवा थोरै मात्रै भयो भने फेरि त्यो अमिलोपना आउँछ, गनाउँछ, चाँडै गनाउँछ।
त ए हो, सही कुरा। फेरि गनाउँछ, हो, त्यो त हो।
यो ठ्याक्क मिलाउन गाह्रो छ, त्यो अलिकति पारामिटर फरक पर्ने बित्तिकै टेस्ट फरक पर्छ कि।
अनि यो हाम्रो डेरीमा पाइने त काँचोबाट निकालेको क्रिमबाट बनाएको घिउ के हो केशव सर?
होइन, त्यो प्राय काँचैबाट निकाल्छ सर। 45 डिग्री टेम्परेचरमा तताउँछ, पास्चराइजेसन प्रोसेस भन्छ। अनि 45 डिग्री भए पछाडि क्रिम राम्रोसँग छोड्छ, दुध र क्रिम छुट्टिन्छ। अनि त्यसलाई काँचै भनौँ अथवा पास्चराइज गरे भयो, ब्याक्टेरिया त एउटा लेभलमा मारेको हुन्छ। अनि त्यस पछाडि फेरि त्यसलाई फेरि रिपास्चराइजेसन गरेर पकायो भने चाहिँ फेरि त्यो नेपालीले मन पराउने घिउको बास्ना उडेर जान्छ होइन, त्यो मन पर्दैन होइन।
हो, हजुर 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 हजुर।
घिउ चाहिँ अलि ब्याक्टेरियाहरू चाहिँ मर्छ तर बास्ना हराउँछ। त्यो भएर त्यो प्राय डेरीबाट निकाल्ने घिउ चाहिँ सेमी बोइल 45 डिग्रीमा निकालेको घिउ भनेर बुझ्नुहोस्, त्यो काँचै पनि होइन होइन। त्यो मजाले हो।
त्यही भएर टेस्ट फरक हुन्छ कि हाम्रो जुन सहरबाट बनाएको टेस्ट र त्यसको बहुत फरक हुन्छ कि।
अब हाम्रो त भक हो, हाम्रो भक हो, भक भक उम्लेर तर अनि सेलाएपछि तर तातेको हुन्छ नि, त्यो त दुधै पाकेको हुन्छ, त्यो पाकेको दुधको इसेन्स आएको हुन्छ, अनि त्यो बढी मिठो हुन्छ कि।
हो, एकदम
त्यो भएर त्यो खाने बानी लागेको मान्छेलाई डेरीको घिउ चाहिँ अलि मन पर्दैन त्यस्तो हो।
हो, त्यही त फरक हुन्छ। मनै पर्दैन हो सर, हो एकदम।
अनि केशव सरलाई मैले एउटा कुरो सोध्ला, 45 डिग्रीमा पास्चराइजेसन हुन्छ केशव सर, त्यसले ब्याक्टेरिया पूर्ण रूपमा मर्छ त?
होइन, अब त्यो लुइस पास्चरले निकालेको सिद्धान्तै त्यही हो।
हो।
त्यो 45 डिग्रीमा गऱ्यो भने अधिकांश हार्मफुल ब्याक्टेरियाहरू मर्छन् होइन भनेर भन्छ कि। अनि दुध बेसरी तताउँदा भकभक उमाल्दा त कतिपय फेरि राम्रा ब्याक्टेरिया पनि मर्छन् भन्दो रहेछ कि होइन। अनि त्यसले गर्दा
अनि हामीले पानी त 15 मिनट पहिला पहिला पानी त 15 मिनट उमाल्नुपर्छ भन्ने हामीले चाहिँ पढेका मान्छेले, अनि फेरि दुध चाहिँ 45 डिग्री भने त त्यो त धेरै उम्लिन तात्न मात्रै पाएको हुन्छ भर्खरै।
हो, त्यसो भएर त्यो फुल्ली ऊ चाहिँ होइन। त्यस कारण तपाईँलाई फुल्ली एकदम सेफ दुध खाने हो भने चाहिँ त्यो टेट्रा प्याकमा राखेको हुन्छ नि आरबी सर, त्यो भाटभटेनीतिर सुपर मार्केटतिर, त्यो चाहिँ अल्ट्रा हाई ट्रिटमेन्ट गरेको हो कि। त्यो चाहिँ 2 देखि 3 सेकेन्ड 232 डिग्री सेल्सियससम्म तताएको हुन्छ, तर 2 देखि 3 मिनट मात्र तताएर फेरि तुरन्त चिसो बनाएको हुन्छ। त्यो दुध चाहिँ 2 वर्ष 3 वर्षसम्म बिग्रिँदै बिग्रिँदैन, त्यति हार्डकोर पास्चराइज गरे हुन्छ। त्यो चाहिँ पास्चराइज भन्दैन, त्यसलाई अल्ट्रा हाई ट्रिटमेन्ट भन्छ, युएचटी प्रविधि भनेर भन्छ। नेपालमा त्यो खोइ छैन जस्तो लाग्छ है मलाई।
पास्चराइजेसन भनेपछि त हामीले त्यो अब हुन त त्यो डेरीको यो हाम्रो डिडिसीको दुधमा नै पास्चराइजेसन भनेर लेखेको हुन्छ। त्यो हिसाबमा त हामीले डेरीको दुध कैँचीले च्वाट्ट काटेर च्वाट्ट पिउन योग्य भनेर भन्न खोजेको हो नि, होइन त?
पास्चराइजेसन भनेको चाहिँ पिउन योग्य भने त सिधै होइन, त्यो काँचो दुध ल्याउने बित्तिकै पास्चराइज्ड भनेर भने हुन्छ, त्यो दुध सिधै खानु हुँदैन सर, त्यसमा त ब्याक्टेरिया हुन्छ, त्यसलाई त उमाल्नै पर्छ। तर त्यसमा चाहिँ पास्चराइजेसनको विधिबाट लगभग चाहिँ त्यो 60-70% हार्मफुल ब्याक्टेरिया चाहिँ मरिसकेको हुन्छ। त्यस भएर त्यसको दुधको सेल्फ लाइफ बढाउँछ भन्ने लुइस पास्चरको सिद्धान्त अनुसार गरे हो भन्ने मात्र, सिधै खानु हुँदैन सर।
ए ए ए, त्यो दुधको लाइफ बढाउन मात्रै हो, त्यो चाहिँ दुधको लाइफ बढाउन मात्रै हो।
तर युएचटी गरेको दुध चाहिँ सिधै खान हुन्छ। त्यो लाइफ बढाउन मात्रै हो, त्यसमा चाहिँ प्रिजर्भेटिभ नहाल्ने हो भने त्यसले चाहिँ नि पास्चराइजेसन गरेको दुधको चाहिँ टेम्परेचर मिलाएर राख्यो भने चाहिँ नि 72 घन्टासम्म रहन सक्छ भन्छ कि। दुधको सेल्फ लाइफ बढाउन र क्रिम सेपरेट गर्नको लागि अप्टिमम पोइन्टमा पुर्याएको मात्रै हो।
ए, खानालाई त उमाल्नै पर्यो त्यसो भए।
खानालाई त उमाल्नुपर्छ सर, त्यो त्यत्तिकै खानु हुँदैन।
हो, त्यही नि त्यो के ब्याक्टेरियाहरू कोलीको के के देख्यो भनेर भन्छ नि दुधहरूमा पनि।
हो, इकोली हो, त्यो इकोलीहरू भयो भने त त्यो त तपाईँलाई त ठाडै एट्याक गर्छ नि।
होइन।
त्यसमा इकोली नै
झाडा पखाला
ल्याक्टोब्यासिलस हुन्छ।
रहेनछ भने पनि ब्याक्टेरियाहरू फ्री हुँदैन, त्यसले चाहिँ तपाईँको पेटले, हामी जस्तो सहरतिर बस्ने मान्छेहरूको पेटले पचाउँदैन। हुन त त्यसो त यो तपाईँ यो डडेलधुरा उता काटेर गए पछाडि यो डोटी बैतडी होइन अछामतिर चाहिँ पकाउँदै तताउँदै तताउँदैन, पुरै काँचो दुधको दही बनाउने हो, काँचो दुधकै मथ्ने हो, दही मथ्ने हो, काँचो दुधकै नौनी निकाल्ने हो। त्यहाँ काँचै, त्यहाँ दही खानु भनेको काँचो दुधै खाने हो, एक थोपा पनि नतताएको। त्यो उनीहरू युज टु भइसके होइन, तर हामीलाई चाहिँ तुरुन्त पखाला लागिहाल्छ त्यहाँ गएर त्यसरी खायो भने। टेस्टै फरक हुन्छ, मलाई चाहिँ मिठो लाग्दैन काँचो दुधको, त्यो थाहा हुन्छ।
त्यो टेस्ट फरक हुन्छ तपाईँको। आज चाहिँ उमालेर राखेको दुध फ्रिजमा राखेर भोलि बिहान खाँदाखेरि कि चिसै खानुपर्छ, नत्र भने त्यो उम्लेन भने त्यसको स्वादै राम्रो पुरै आउँदैन।
हो, स्वादै हुँदैन।
त्यो पुरै उम्लेपछि स्वाद आउँछ कि चिसैमा खानु पर्यो।
हो हो हो
त्यो अजकल मन तातो बनाएर खायो भने त्यसको स्वाद राम्रो आउँदैन।
हो।
अनि चिया पनि मिठो हुन्न आरबीजी, बासी दुधको र उसको साजी दुधको चिया चाहिँ मिठो हुन्न, फरक परिहाल्छ।
हेलो।
यहाँ कमेन्टमा घिउ पुराण कतिखेर खतम हुन्छ भनेर आइसक्यो।
ल घिउ पुराण कम गरौँ।
हेलो, एउटा क्वेसन राखौँ म।
हजुर,
जयजी, जयजी एकछिन ल, जयजीको जाओस् एकछिन।
हेलो। हेलो सरहरू, क्वेसन, एउटा क्वेसन राखौँ।
जयजी बोले मनपर्छ क्या मलाई त।
यो उहाँ साथीले क्वेसन क्वेसन भन्दै हुनुहुन्छ, यो लास्ट क्वेसन अनि जयजीको पालो है।
हेलो।
ल भन्नु त सर।
यो हाम्रो हाइड्रो पावरको एउटा एचडिएचपिसी भन्ने कम्पनी छ नि, त्यसको फोर्थ क्वार्टर रिजल्ट चाहिँ आएको छैन कि, त्यो किन नआएको त्यसको चाहिँ? अनि यसको यो कस्तो कम्पनी हो, यसको नआउने कारण चाहिँ मैले बुझ्न चाहेँ कि यो अब आयो भने कस्तो आउन सक्ला भन्ने।
मैले हेरेको छैन होइन, अब हेरेको भए डेटा चाहिँ बताइदिन्थेँ, राम्रो नराम्रो भन्ने कुरा त त्यस्तै हो, मैले हेरेको छैन। तर त्यो कम्पनीको प्राइस पनि त्यो तल तलै बसिरहेको थियो होइन, त्यति चाहिँ मैले याद गरिरहेको थिएँ। तर मैले त्यो सबै उ गरेर हेर्दाखेरि चाहिँ त्यति यो हाई भनिहाल्नु पर्ने जस्तो लागेन र मेरो चाहिँ पोर्टफोलियोमा छैन त्यो। अब चौथो क्वार्टर नआएको कारण त गभर्नेन्सको इस्युहरू हुन्छ, प्राय एकाउन्टिङ राम्रोसँग राखेको छैन अथवा गभर्नेन्सको इस्यु छ, एडजस्टमेन्टहरू बढिहाल्नु पर्ने छ भने चाहिँ डिले हुन्छ। त्यसकारण पब्लिक लिमिटेड कम्पनी जुन लिस्टेड छन् र सेकेन्डरी मार्केटमा कारोबार हुन्छन् उनीहरूको चाहिँ डिले भयो भने त्यसमा चाहिँ त्यो पर्फर्मेन्स वाइज त्यो विक छ अथवा त्यसमा गभर्नेन्सको इस्यु छ भनेर बुझ्दा हुन्छ। म्युचुअल फन्डमा पनि एक्ज्याक्टली त्यही हो। जस्तो 15 गतेसम्म आइसक्छ नि, कुनैको एक महिना त्यो डिले भयो भने त्यो म्युचुअल फन्डमा केही न केही रङ डुइङ चलिरहेको छ, प्रब्लम चलिरहेको छ भनेर बुझ्नुपर्छ र त्यो आफूसँग रहेछ र ठिकठाक नाफा छ भने हुर्याइहाल्नुपर्छ। त्यसमा गभर्नेन्सको इस्युहरू छ भन्ने बुझिन्छ कि त्यस्तो हो। अब ठ्याक्कै कम्पनी कस्तो चाहिँ मसँग कम्प्युटर अगाडि भएन, नत्र म डाटा हेरेर भनिदिन्थेँ, अहिले चाहिँ मैले सकिनँ है।
ए हस्, धन्यवाद।
ल जय सर तपाईँको पालो है।
त्यो हुन त त्यसले अहिले पर्फर्म, त्यो हिमाल डोलखा हो, त्यो चाहिँ त्यसले पर्फर्म त गरिरहेछ अहिलेसम्म, तर त्यो अलि
I stop here.
छैन केशव
Third क्वार्टरको रिपोर्ट यसो
रिजल्ट त आएर मात्र हो।
सर, अनि कहिलेकाहीँ त केशव सर राम्रो आएर आफूहरूले एकुमुलेसन गर्नलाई उ गरेर ननिकाल्न नि पायो नि।
हेर्नु थर्ड क्वार्टर
अब सबै नेगेटिभ पोजिटिभ जे पनि हुन्छ अब।
होइन, कम्पनीकै मान्छेले एकोमुलेसन गर्नलाई
हजुर, हुन्छन् नि अब उनीहरूका मान्छेहरू।
होइन, अब कम्पनीको मान्छेले एकोमुलेसन गर्नलाई त्यसरी रोकेर गर्दैन। त्यो गर्दाखेरि अब हाइड्रोमा त त्यो छैन होला, ब्याङ्कहरूमा त्यसो गऱ्यो भने फाइन साइन पनि लाग्छ, नियामकले डन्डा पनि चलाउँछ, त्यो रिस्क कहाँ लिएला र एकोमुलेसन गर्नलाई हुन पनि सक्छ, नेपाल हो नहोला भन्न त सकिँदैन, तर अब त्यति साह्रो त्यो डेप्थमा जाने कि नजाने भन्ने कुरा हो।
अब त्यो एचडी
गर्छ नि कम्पनी त्यही त, पहिला पनि त्यो अजोड इन्सुरेन्सको 50% हकप्रद भनेर पुरा उ गरेको थियो त के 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 त्यो बेला नि।
हकप्रदको कुरामा बेग्लै हो क्या, हकप्रद बोनस सेयर दिने कुरामा चाहिँ इन्साइडर ट्रेडिङ गर्छन्।
यस्तो यस्तो हो,
अब रिपोर्टै रोकेर त
त्यो एचडिएचपिसीको रिपोर्ट, ए त्यो एचडिएचपिसीको रिपोर्ट आयो नआयो नि केही फरक पर्दैन क्या।
होइन, रिपोर्ट राम्रो होइन,
त्यो किन्ने बेच्ने कम्पनी हो, किन्दै जाने बेच्दै जाने, फाइदा भयो जाने कम्पनी हो।
त्यो कारोबारी कम्पनी हो, त्यो
अब त्यो के रिपोर्ट आयो नआयो नि केही मतलब छैन, चिन्ता रिपोर्टको त्यो वास्ता नगर्नुहोस्। त्यो माइनसमै छ त्यसको त्यो बुक भ्यालु।
फन्डामेन्टलहरू चाहिँ त्यति राम्रो छैन त्यसको, त्यो चाहिँ मैले हेरेँ।
छैन छैन, त्यही भएर उनीहरूले लाजले त्यो के कच्याक मच्याङ भएर ननिकाले हुन्। अब बिस्तारै निक्लिन्छ त्यसलाई, त्यो रिपोर्ट सिपोर्ट हेर्नु पर्दैन। यहाँ 50-60 रुपियाँ बुक भ्यालु भएको कम्पनी पनि 700-800 900 600-700मा चलिरहेको छन्। के को त्यो बेकारको त्यो रिपोर्टै हेर्नुपर्छ भन्ने के छ त्यसलाई।
अनि त्यो ठिकै छ, त्यसको फन्डामेन्टल ठिकै छ, भ्याल्यु अनुसार ठिकै छ।
खोइ जय सर कहाँ जानुभयो? जय सरको आवाज चाहिँ अलिक चाहिँ इनर्जेटिक छ क्या, उहाँको आवाज चाहिँ सुन्नै मन लाग्छ मलाई।
जय सियाराम।
के सुन्ने, घिउ थप्न जानु।
केशव सरको बाइङ स्टार्ट भयो कि भएको छैन सर?
कहाँको बाइङ स्टार्टको कुरा गरे, म त कन्टिन्युस बाइङको बाइङमै छु नि।
अलि बढ्दा बाइङ सेलिङ बराबर हुन्छ, घट्दा बाइङको बाइङमै हो म त।
होइन, बिचमा त हुनुहुन्थेन नि। अस्ति नै 2% तल राखेर जान लाउनु भएको थियो त, बिहामा हो कि केमा त्यो आयो कि के हो?
त्यो एउटा चाहिँ आएछ, 1000 किता चाहिँ आएछ। 3000 किता राखेको थिएँ फरक फरक रेटमा, एउटा चाहिँ काकताली परेर लागेछ।
यो मैले सर यो प्रि ओपन सेसनमा त मैले अहिलेसम्म कारोबार गरेको छैन होइन। त्यसमा राखेको अर्डर चाहिँ त्यो डे टाइममा एक्जिक्युट हुन्छ कि हुन्न, कि उतिखेर क्यान्सल हुन्छ कि हुन्छ? मैले प्रि ओपनमा चाहिँ कहिले गरेको छैन।
त्यो रेन्जमा पऱ्यो भने चाहिँ फ्याँक्दो रहेछ होइन। मैले पनि तिनवटा हालेको, एउटा एक्जिक्युट भएछ, एउटा चाहिँ फ्याँकिराखेको थियो, एउटा चाहिँ फेरि हरायो। सायद त्यो रेन्ज आउट भयो जस्तो लाग्यो।
मैले भनेको अब हजुरको प्रि ओपनमा कति तल माथि गर्न पाइन्छ? 2%ै हो कि होइन? 2% भयो। अब 1000को कम्पनी छ, मैले 1020मा सेलमा राखिदिएँ प्रि ओपनमा, अब त्यो डे टाइममा चाहिँ त्यो अर्डर बस्छ कि बस्दैन भन्न खोजेको।
त्यो लास्ट टाइममा कति एक्जिक्युट भयो अनि त्यसको 2%को रेन्जमा पऱ्यो कि परेन, 2% रेन्जमा पऱ्यो भने चाहिँ फ्याँक्छ जस्तो लाग्यो मलाई होइन।
पछि। हजुर।
यस्तो हुन्छ।
मैले
होइन, प्रि ओपनमा ल प्रि ओपनमा अरूले फालेन के, मैले मात्र ल मैले मात्र सेल गरेँ, बाई गर्ने कोही पनि भएन।
अब हजारको यस्तो हुन्छ, सुन्नु न, तपाईँको कुरा बुझेँ मैले, म सुन्नुमा। तपाईँ हजारको कम्पनी छ, तपाईँले 1020मा सेलमा राख्नुभयो होइन। अब त्यो कम्पनी अब तपाईँको भन्दा अगाडिको अरूले राखिसकेको छ अथवा 1020मै काम भयो भने तपाईँको अर्डर रहन्छ, 1000मै काम भयो भने तपाईँको अर्डर रहन्छ। तर 1000भन्दा तल 990, 999मा काम भइदियो, अब त तल त 980सम्म काम हुन पायो, -2.2 पनि जान पायो होइन। 999मै काम भयो भने तपाईँको रेन्ज आउट भयो, 2%भन्दा भयो, तपाईँको अर्डर क्यान्सल हुन्छ। 980मा भए त यसै क्यान्सल हुने भइहाल्यो। 1000सम्म काम भएको छ भने तपाईँको अर्डर रहन्छ डेको लागि। 1000भन्दा मुनि कारोबार भयो भने 999 रुपियाँ 90 पैसा कारोबार भयो भने तपाईँको अर्डर चाहिँ सिद्धिन्छ, आउट हुन्छ।
हो, त्यही बुझ्न खोजेको।
आरबी त्यसो हो कि जहाँसम्म त्यहाँ चाहिँ एउटा हाई लो अनि के राखेको हुन्छ हो, त्यसमा चाहिँ तपाईँहरूले लोमा राख्नु अथवा जुनमा राख्यो भने त्यो चाहिँ त्योमा कारोबार भयो भने भयो, भएन भने अब हाईमा अथवा प्रि ओपनमा हाईमा कारोबार भयो भने पनि लोको रहन्छ।
2%को रेन्ज छ।
के सर मेरो ऊ अनुसार है, मेरो चाहिँ र थियो, अनि फेरि अनि 11 बजी चाहिँ कारोबार भएपछि फेरि त्यो एक्जिक्युट भएको थियो कि मेरो।
आरबी सर र तपाईँले भन्नुभएको कुरा एउटै हो कि?
र मेरो त्यही त 10:30मा हालेको त्यतिखेर भएन, अनि मेरो रहिरहेको थियो, अनि फेरि लोमा हालेको थिएँ मैले फेरि त्यतिखेर, अनि फेरि अनि पछि चाहिँ अनि मेरो कारोबार भएको थियो कि सर, त्यही भएर।
हो हो, मैले आरबी सरले र तपाईँले भनेको कुरा एउटै हो।
हो।
जयजी कहाँ जानुभयो यार? जयजी बोल्नुहोस् त। यो नहेर्नु भने यो घरपेटी साहुलाई कान समातेर उठाउँ त।
जय जनकपुर कहाँ जानुभयो?
जयजीको यत्रो डिमान्ड हुँदा नि जयजी आउँदैनन्, अलिक बेर आएर मलाई बोल्नै दिएन भन्छन् फेरि।
आज त के हो, केशव सरको मात्र चल्यो त आज, पुरै खाइदिनु भयो हाउस, अरू सरहरू चाहिँ छैन।
त्यही भने आज मलाई फसाए।
कति जेन्युन कुरा हुन्छ अनि हाम्रो केशव सरको, जसको क्वेसन आए पनि सरले त एन्सर नभएको हुन्न, अनि सब एन्सर सबलाई चुप्प लाउनुहुन्छ, सब जान्नुभयो
आजदेखि मिलाइसकेँ।
त्यही त एउटा
सरले भन्नु मतलब एकदम
स्वर्गको अगाडि इन्द्रको के अरे, इन्द्रको अगाडि स्वर्गको बयान गर्न मान्छेले आँट गरेनन्।
त्यो एउटा हजमोला भन्छ नि, जे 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 आएगा वही पचाएगा भने जस्तो रहेछ।
सब पत्ता सरले, सब दिनुहुन्छ एन्सर।
जे पनि आउँछ पचाउँछ भन्ने छ नि एउटा विज्ञापनमा, मिलाएर भन्नु त सर।
ल ठिक छ साथीहरू, अब धेरै नगर्नुहोस्, यहाँ मेरो नाक तोक्सेले धान्दैन फेरि। त्यहाँ
जे आउँछ मजाले पचाउँछ, जे आउँछ मजाले पचाउँछ।
मेरो नाकमा त्यो नाकमा यहाँ तोक्से लाउनु पर्ने भइसक्यो, अब यहाँभन्दा बढी नबढाउनु नाक। त्यहाँ च्याटतिर हेर्नुभयो भने चाकडी लायो, घिउ दल्यो, नौनी चिप्लायो भनेर आइसक्यो होला, हेर्नुहोस् 3K भइसक्यो।
ए केशव सर, सुत्ने बेला नाक ठोकिने हो त?
त्यही भने आज मैले नाकलाई कता लगेर बार्दलीतिर टाँगेर राख्नु पर्ला जस्तो।
होइन नि दाइ, त्यो घिउ नै छ कि घिउ नुहाउने नै अलिकति दलिदिनु न भयो।
होइन सर, होइन रिसाएर आएर
नहुने दलले त झन् फुल्ला नि।
केशव सर चाहिँ रिसाएर आएर क्वेसन आफूले कुनै ट्रेडिङ गरेर रिसाएर आएर क्वेसन गऱ्यो भने नि तपाईँले मजाले बुझाइदिन्छ र मेरै गल्ती रहेछ भनेर जान्छ कि त्यो मान्छे। त्यो चाहिँ हो है, मैले आफूले अनुभव।
होइन बिचरा त्यस्तो साह्रो नि होइन, जाने कुरा भन्ने हो, त्यही हो, ठिक छ। अब यहाँ आज मलाई घरबेटी साहुजीहरूले फसाए, के के भनेर बोलाए, अनि बोल्या बोलै भएँ, मेरो फेरि बानी खराब।
घर बेटी साउ त उहाँ 8 बजेपछि उहाँ निद्रा दिए भयो उहाँ त बिहान फेरि समाचार फुक्न पर्यो नि त।
समाचार फुक्नलाई एकदम फुसुक सुतिहाल्छ नि। ल 12:09 कति बज्यो, 12:09:21, ल यो त 23 भइसक्यो त, यो त भएन त, सुत्नु पऱ्यो। ल अब साथीहरू गुड नाइट। साथीहरू बोल्ने भए बोल्नुहोस्। यहाँ त हिजो राति कहाँ बोल्दा बोल्दै म यसो सुतेँ उ गरेछु, यो त 24 घन्टे रुम रहेछ। अनि कति त्यो 1-2 बजीतिर उगेर हेर्दाखेरि
अब त्यसपछि विल सरको सुरु हुन्छ, will power 24।
ल will power 24 hour घाँटी ठिक छ भने will सरलाई पनि बोलायो हुन्छ।
होइन, अब कराउने भए उता पन्टु कहाँ गयो भयो, होइन भने सुते भयो।
अघि अस्ति अघि एकछिन झुलुक्क पस्दा बन्ठु र नवराज झगडा गरिरहेको थिएँ। नवराजी पनि त्यस्तै, बन्ठु पनि त्यस्तै, धन्न त्यहाँ माथि लन्ठु भर्सेस बन्ठु भनेर
होइन त्यता, होइन होइन, त्यता मान्छे बटुल्नु पऱ्यो भने एकछिन झगडा गरे जस्तो गर्छन् क्या, मान्छे भएन भने तिनीहरूले।
त्यहाँ टिआरपी बढाउनलाई जे पनि गर्छन्।
अँ त्यही हो। अँ, त्यही झगडा गरे जस्तो गर्ने, अनि एकछिन मान्छे बटुल्ने एकछिन, त्यही हो।
अनि मान्छे त्यही त लन्ठु भर्सेस।
त्यसको काम रामबहादुर चापागाई बेच्ने काम हो, त्यही हो त्यसको काम, त्यही हो।
त्यसले चाहिँ अस्ति नै एकचोटि हेरेको अलि अर्कै थियो, पछि फेरि 4-5 दिन पछाडि हेरेको त्यसको चार्ट फेरि अलि अर्कै जस्तो लाग्यो। त्यसले त्यो हुँदै गएपछि त्यो करेक्सन चेन्ज गर्छ कि जस्तो लाग्यो। अनि मैले चाहिँ त्यस पछाडि हेर्नै छोडिदिएँ। त्यो छ नि,
तर दिमाग त छ है त्यस्ता, त्यो बन्टु कि टन्टु खतरा है एकदम।
होइन त्यो मान्छे त इन्टेलेक्चुअल हो, मान्छे त इन्टेलेक्चुअल हो, तर त्यो के गर्ने, त्यो अलिकति अराजक छ। मान्छे त इन्टेलेक्चुअल हो, मान्छेको इन्टेलेक्चुअलिटीले त मान्नु पऱ्यो नि, मन पर्नु नपर्नु त
हो
होइन कि त्यसको त्यो इन्टेलेक्चुअल चाहिँ राम्रोसँग युज गरेको छैन कि त्यो जोसँग पनि फाइट गर्ने बोली त्यसको भएन कि त्यसले माहौलै नपाए जस्तो
आफ्नो ठाउँमा।
हो,
गर्यो।
त्यो इन्टेलेक्चुअल हो, एटेन्सन सिकर हो कि त्यसले के भन्न ठान्छ भने मलाई मात्रै मानोस्, मलाई मात्रै बुझोस् भन्छ होइन। अनि त्यो अनुसारले त्यसले राम्रो टोनमा गरे भए त्यसले निकै पपुलर भइसक्थ्यो, तर त्यसको शैलीले त्यसलाई अनपपुलर बनाएको छ कि।
अराजक भयो क्या त अलि।
अनि त्यो वान एन्ड ओन्ली मै हुँ भन्ने टाइपमा गयो कि त्यही हो।
ल साथीहरू अब सुत्नुपर्छ, होइन भने भोलि बिहान उठ्न सकिँदैन, गाह्रो छ। म चाहिँ बिदा भएँ। साथीहरू बोल्ने भए बोल्नुहोस् है। राति 2 बजे उठेर हेर्दा नि 107 जना कि कतिजना बसिराखेको, कोही नबोलेको। अनि त्यतिखेर पनि सबले फेरि त्यो चाहिँ कुरेर बसिराखे। म त अस्ति बोल्दा त्यो
कुरेको होइन के सर, त्यो त अब निदा आएपछि त्यो साउन्ड नआए कोही नबोलेपछि त अब त्यो सुते पनि भयो जे गरे पनि भयो, साउन्ड नआएपछि।
बसिरहेको हिजो
जय सियाराम।
अहिले यहीँ भएको पनि आधीभन्दा बढी निदाइसकेको हुन्छ।
सबै सुत्या जस्तो के
अँ त्यो सुन्दा सुन्दा सुत्ने बानी हुन्छ क्या कसैको, मलाई
सबै।
सुतेपछि कोही नि बोल्दैन अनि त्यो त्यही रहिरहन्छ क्या त्यो।
पनि त्यो
त्यही भएर अनि
सुन्दा सुन्दा आज मात्र निद्रा नलाग्यो हो, हिजो अस्ति भए म निदाइसक्थेँ।
ल
साइडमा राखेर सुने, सुन्दा सुन्दै निदाउँछ।
अब सुत्ने ल। सबै साथीहरू नमस्कार, गुड नाइट, भोलि भेटौँला। हस्।
Good night sir. ए हिजो आज आरबी सर पनि बोल्न छोड्नु भयो, टुक्कु टक्क मात्रै छ आरबी सर।
होइन, म त यहाँ त्यस्तै काम परेको थियो, म त आज यसो केशव सरसँग यसो जिस्केर बसेको मात्रै हो।
पहिला पहिला चाहिँ हजुर बाक्लै थियो कि हजुरको उपस्थिति बोली पातलो हुँदै गयो।
सेल आयो त खै कता कता जानुभयो? के भयो कुरो? किन यो विदेशमा सेल आयो? पुराण सक्यो त अब। खै हाम्रा घर साउ त सुतिसक्यो कि क्या हो?
आज राति हो तपाईँ नबोलेको सुन्दा यहाँ मान्छे छक्क परेका छन् के छ।
पुराण सुने बेला बिचबिचमा त अब फुलपाती लिएर बस्ने हो नि।
होइन, त्यही त पुरानो सकिएपछि पनि बोल्नु भएको र नि।
होइन, अनि आजको छलफलको निष्कर्ष चाहिँ के निक्ल्यो हौ साथी हो? एउटा यसो निष्कर्ष भन्छ नि मान्छेले, टेक होम मेसेज भन्छ नि, के लग्ने त आजको यो पुरै उसबाट टेक होम मेसेज के भयो त हाम्रो? त्यस विषयमा छलफल गरौँ।
बजार के भयो भन्दाखेरि बजार बढिरहेको थियो, एउटा करेक्सन आयो, करेक्सन आउँदाखेरि आत्तिने होइन, यसो मिलाएर कुतुर कुतुर किनिरहनु पर्छ भन्ने कुरो आयो। ल यही भने सरले।
धेरै धेरै जसोले चाहिँ केदार सरको पोर्टफोलियोमा के छ भन्ने चासो गरे क्या, अरू त त्यस्तै हो।
सरको पोर्टफोलियोमा ब्याङ्क छ, इन्सुरेन्स छ, माइक्रो फाइनेन्स छ र हाइड्रो छ। बुझिहाल्नुभयो कुरो गरेर।
त्यही त तपाईँ अब के किन्ने यताउता हो त्यस्तै खालको इन्टेन्सन मात्रै आयो।
ठ्याक्कै यही स्क्रिप्ट छ भन्यो भने चाहिँ अब मैले एउटा भनिदिन्छु, तपाईँले अर्को भनिदिनुहुन्छ, नामतिर नजाऊँ, कुरो त्यो भयो। ए अँ डिभेन्चर चाहिँ छ अरे, त्यसो त ऊ पनि छ, म्युचुअल फन्ड पनि छ।
डिभेन्चर पनि एफसीको पैसा त्यता राखेको भन्ने कुरा गर्दै हुन्थ्यो।
अब इन्भेस्टमेन्ट, अदर सेक्टर र हाइड्रो के अरे होटल चाहिँ छैन कि जस्तो छ, त्यो थोरै छ। स्क्रिप्ट पनि भन्दै हुनुहुन्थ्यो, 10वटा चाहिँ छ भनेपछि
निचेर्ता होला नि।
त्यो तिनवटा चाहिँ नभए होला।
अब मास कतातिर गएर छिर्ला त मास?
भर्केर त होला नि त।
ट्रेडिङ र अदर सेक्टर, अनि त्यहाँबाट चाहिँ अब इन्भेस्टमेन्टकै होला अथवा होटेल हो कि, यो तिनवटा छैन भनेपछि त्यस्तै हो। 6000 तानेर देखाउँछन्, दुई दिन घटेपछि
तर केशव सरले चाहिँ यो 3% घट्दा चाहिँ अलिअलि अलिअलि किन्दै गर्नुपर्छ, फेरि हाम्रो मार्केट बढ्दा एकैचोटि 150 पनि बढिदिन सक्छ, आफू तल पर्न सकिन्छ भनेर त्यो कुरा गर्दै हुन्छ गर्न चाहिँ त्यो चाहिँ बजारले देखाउला।
कहाँ देखाएर होला।
मार्केट घट्नै पर्ने त्यस्तो सिग्निफिकेन्ट कारण त केही देखिया छैन, त्यही भएर डाउन the road बढ्न त बढ्ने नै हो होला होइन। अब मासले कहाँ गएर इन्ट्री गर्छ त्यो नै टर्निङ पोइन्ट त बन्ने होला नि, त्यही भएर मासले इन्ट्री गरेर पोइन्ट खोज्दैछन् साथीहरूले।
एलेक्स अहिले झुलाले हो त्यो धर्का बनाइदिनु हुनुहुन्थ्यो, अब झुलाले धर्का कहिले बनाइदिन्छन् क्या उनीहरूले फर्स्टमा त।
ए परिवर्तनजी, एक दिन घटे 2000, एक दिन बढे 6000, यो बिचको 4000 चाहिँ कसरी चाहिँ यसलाई मिलाउने? यो 4000लाई चाहिँ ल भन्नु त।
हजार भन्नुहुन्छ यहाँ मान्छेले चाहिँ कति धर्का के बोल्नु भएर त्यो भनेर पो नभनिदिए त मैले यहाँ त धर्का त कहाँ ल्याएँ ल्याएन, तपाईँ त कल्पना नि गर्न सक्नुहुन्न त्यो तल आएको कुरोलाई। यस्ता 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 त छन् ती मान्छे, फेरि जम्मै बजारमा हामीभन्दा पनि पुराना मान्छे हुन्, चिने जानेकै राम्रै मान्छे हुन्। अब यस्तो फटाहरू आएको ठाउँ छ नि, यिनीहरूसँग कुरा गरेर के साध्य चल्छ। अब तिनीहरूको कुरा सुनेर मान्छेले धेरैले सेयर किन्ने बेच्ने गरिरहन्छन्। एउटा बनाइसके बजारमा त्यस्ता मान्छेले मात्रै
आज माफी माग्यो त परिवर्तन त। यी पुरानाको एउटा ग्याङले त माफी माग्यो त आज।
हजुर। यी जम्मै फटाहरू लागेका छन्, यी फटाहरूको काम छैन। यिनका चाहिँ मुख च्यातेर गालामा पुर्याइदिनुपर्छ, कानमा पुर्याइदिनुपर्छ।
अब हिजो किने होलान् अनि आज माफी मागे तिनीहरूले। त्यो पहिला एकपल्ट पनि माफी मागे, एकपल्ट पनि त्यस्तै गरे, हरकत गरे हो।
तर अब सम्झिनु अब त्यत्रो अब
तपाईँले हाम्रो आरपी सरले पनि चिन्नुहुन्छ होला तिनीहरूलाई त। त्यो अहिले त धर्का तान्ने एउटा धर्का ग्याङ आएको क्या, अर्को पुरानै मान्छेका हुन्, त्यसलाई प्रोभोक गरेर बसिराखेका छन्। अब त्यो धर्का त कता पुर्याइदिए पुर्याइदिए, त्यस्तो त्यो एउटा हद हुन्छ नि। जिस्किने कुरो, जिस्केर भन्ने कुरो। उहाँहरू गौतमजीले ग्याप चाहिँ 162 यहाँ छ भनेको छ, उनीहरू झन्डै त्यतै पो आउँछ झैँ पो गर्छन् त ल। डाक्टरहरू जस्तो फटाहरू भएपछि।
अहिले त त्यही अरू कुरा छैन, त्यही ग्याप झिलकै मात्रै कुरा छ र नि।
तपाईँको मेसिनले यता कानलाई चाहिँ डिस्टर्ब गर्ने रहेछ। ग्याप फिल त गर्छ कि ग्याप त भनिहाल्यो त नि, 162मा ठुलो ग्याप छ हेर्नुहोस्, त्यो 57 58 सालतिरको, 55 सालतिर भने है क्या अझ त्यहाँ ल्याउनु पर्ने हो त। माफी माग्ने रे बोल्ने बेला जे पनि बोलेका छन् मान्छेलाई चाहिँ। नयाँ कति 38-40 हजार कति छिर्यो एक महिना भन्थे टिएमएस बनाएर नेप्सेले आज डाटा पनि दिइराखेको थियो। ती जम्मैलाई चाहिँ तिनीहरूको अब सुरुमा आउनेले चाहिँ कसले के भन्छ भनेर कान थाप्ने हो क्या अरे। अब जम्मैको फेसबुकमा पहुँच भइहाल्छ, नेपालीको ब्याङ्क खाता होस् नहोस् फेसबुक खाता त पक्कै छ। अब यता यता हुन्छ अरे भनेर सुनेकै हुन्छन्, ती जम्मै गर्ने तिनीहरू नै होलान्। कतिले भर्खर किनेका थिए, कतिले कति पर्सेन्ट घाटा खाएर बेचे। उनीहरू नै सिकाउन भन्दै बुझिसाध्यै छैन। आरबी सर अब फेरि लोन लिने ठाउँमा आयो त बजार के गर्ने हो? फेरि थप थप लोन
यस्तो लोन त के हो र, लोन अब भइरहेकोले त अब त्यही लोन चलाए भइहाल्यो, अब नभए थपथाप गर्ने अलिअलि, के गर्ने त अब।
फेरि लिने ठाउँमा आयो।
होइन, पहिला त लोन लिनुभन्दा अगाडि त पहिला आफूले अस्ति बुक गरेर प्रफिटै चाहिँ सिद्धि गर्नु पर्यो नि त। त्यो हालिसकेर यसपाला त अब लोन पनि धेरै आउने भयो, किनभने अस्ति एकचोटि बढेको प्राइसले 180 डेजको एभरेज निकाल्दाखेरि वेटेड भ्यालु हाई हुने भयो भनेपछि त लोनको अमाउन्ट पनि चाहिँ धेरै बढ्ने भयो त।
अँ, अलिक बढी आउँछ। अहिले तिर्दा नि अलिकति तिर्न पर्ने बढी तिर्नु त उयो कुरो उस्तै उस्तै हो।
लोन खाएपछि तिर्न परिहाल्यो, डर हुन्छ।
त्यही त।
10% घटी अब यता सेवा शुल्क, यो शुल्क, त्यो शुल्क गर्दाखेरि 10सम्म पर्न आउने नै छ। 10 भने सस्तै हो सेयर बजारलाई।
10 भने सस्तै हो नि, 10भन्दा तलै मोटामोटी 10भन्दा बढी पर्दैन अहिले। अलिकति ट्रेड मिलाएर किन्न सकिनेलाई 10 भने त के भयो र भने उसले एउटा ट्रेडमै निकाल्छ नि वर्षभरिको ब्याज।
एक वर्ष ब्याज निकाल्न सक्यो भने त अझ आँट आउने भइगयो नि।
होइन, अबको एक वर्ष डेढ वर्ष चाहिँ अब राम्रै मार्केटले चाहिँ राम्रै मान्छेलाई निकै माथि पुर्याउँछ, पुर्याउने सम्भावना चाहिँ देखिन्छ, किनभने अब इन्डिकेटरहरू सबै पोजिटिभ छन्, मार्केट करेक्सन भएको छ भनेपछि फेरि इन्ट्री गर्छन्, एक्जिट गर्छन्, अप्स एन्ड डाउन्स भइरहन्छ, गर्दाखेरि मान्छेले पैसा बनाइरहन्छन्। त्यही भएर अब एक डेढ वर्षको, अबको एक डेढ वर्षको समय चाहिँ एकदम स्वर्णिमै देखिया छ देखिन चाहिँ, होइन?
आजसम्मको स्थितिमा चाहिँ छ, भविष्य कुरो त के रह्यो र। अहिलेसम्मलाई सबै माहौलहरू अरूभन्दा पनि सरकार चाहिँ अब भित्र के छ थाहा छैन, बाहिर चाहिँ बजारप्रति चाहिँ सकारात्मकै देखिया भएर आत्तिनु पर्ने ठाउँ छैन। त्यति हो एउटा पोइन्ट चाहिँ।
नत्र त पहिला पहिला त काचकाच गरेरै नहुने क्या यो र त्यो भने छन्, कहिले के भने छन्। अहिले चाहिँ राष्ट्र ब्याङ्क र सरकारै अलि नरम नरम भएर मान्छे अलि हौसिया कारण त्यो पनि हो। 2 वर्षसम्म बस्यो भनेदेखि भन्ने हिसाबले साइकोलोजिकल्ली काम गरेको छ। मिलाएर अनुशासित भएर कारोबार गर्दाखेरि केही बनाउलान् मान्छेले। वर्षमा दुईपल्ट किनबेच गरेर बेच्न पायो भने भइहाल्यो नि, होइन? सधैँ त किन चाहियो र?
सरहरू, यहाँ एउटा अचम्मको न्युज आएको छ होइन, यस्तो पनि हुँदो रहेछ। 1 लाख भन्दा नि बढी नक्कली लाइसेन्स, त्यो कर्मचारीको पनि नक्कली लिस्टमा छ। यो पोखराको एकदम खतरा पत्रकारले इन्टरभ्यू ल्याएको रहेछ है। यस्तो पनि हुन्छ रहेछ। ल हेर्नुहोस्, अब 1 लाखजनालाई समाउने। माथि पिन गरेको छ, पढ्नु होला।
के को लाइसेन्स हो सर?
यहाँ माथि पिन गरेको छ, सुन्नु है।
1 लाख भने त होला के नेपालमा लाइसेन्स के।
होइन, साथीहरू त सबैजना निदाएको हो कि के हो? सुनसान छ त यो कोठा त, यो कोठामा त।
न सबै सुनसान सुनसानै छ, सुतिसक्नु भयो कि खै, सुनसान भएर बसेको छ रुममा।
तल मान्छे त टन्नै देखिन्छ, बोल्न चाहिँ कोही बोल्दैन।
कोही अब सुत्दै सुतेर त्यही छोडिदिनु पनि हुनसक्छ। अब त्यही त हो नि। रुम त अब मान्छे त तपाईँकोतिर पनि देखिन्छ यसमा रुमहरूमा त देखिन्छ।
त्यो के अरे 30 अर्बको भोल्युम आउनुमा चाहिँ सञ्चय कोषको पनि ठुलो हात छ अरे नि त सर। सञ्चय कोषले 30 अरब चाहिँ नि सेयर बजारमा लगानी गरेको भन्ने न्युज पनि आएको छ।
अनि तपाईँले झ्याप्पै पत्याइदिनु भयो,
हजुर।
झ्याप्पै पत्याइयो।
खै अब त्यही मैले फेसबुकतिर त्यही देखेँ कि हो कि होइन के थाहा त, अब त्यो मैले पढेँ अब फेसबुकमा आएको हो कि होइन सर, के हो त्यो?
खै नागरिक स्टक डिलर भनेर खोलेको थिएँ तामझामका साथ, एक त्यसको फन्डै 1-2 अरब कति छ जम्मा। दुनियाँ कार्यविधि बनाएको थिएँ त्यसले, कि पहिले बनाएको थियो कि कार्यविधिहरू के के थियो कुनि।
तपाईँले पनि त्यो न्युज हेर्नुभयो, देख्नुभयो?
देखिनँ मैले तपाईँले अहिले भने भएर अनि त्यहाँबाट 20 रकम सुनेरै अनि त्यहाँबाट होइन जस्तो लागेर।
त्यो कर्मचारी सञ्चय कोषले चाहिँ 30 अरबको रकम चाहिँ शेयर बजारमा लगानी गरेको भनेको।
एउटा हाइड्रोमा एउटा हाइड्रो एचआइडिसिएलको चाहिँ राइट सेयर त भरेन के अरे, त्यसले पैसा पुगेन भनेर त्यसले हो कि एनटिसीले कुन कुनले हो भरेन। आफैले लगानी गरे कम्पनीमा त सेयर बजारमा ल्याएर हाल्यो होला त त्यत्रो पैसा। अलि अपत्यारिलो अपत्यारिलो कुरो रहेछ जस्तो लाग्यो मलाई त।
सञ्चय कोषले त हाल्छ नि सर, ठाउँ ठाउँमा लगानी गर्छ नि सञ्चय कोषले त, होइन र?
त्यसको त विधि प्रक्रिया हुन्छ होला नि त नि, पहिल्यै बनाइसके।
खै थाहा छैन है, फेसबुकमा यसो देखायो मैले त्यो चाहिँ ठुलो रकम चाहिँ नि भोल्युम आउनुको कारण चाहिँ सञ्चय कोषले चाहिँ नि एकैचोटि रकम चाहिँ नि तपाईँको सेयर बजारमा खन्याएको छ भन्ने सुन्नु आएको थियो न्युज।
के छ कुरो? अब नियमअनुसार थोरै खै लगानी गर्न पाउने भए गरे भए अर्कैको त्यत्रो रकम चाहिँ म पत्याउँदिनँ। त्यो पनि स्टकमा सेकेन्डरी बजारको भनेपछि खै अब त्यसको त्यो के।
मेरो त यो ज्योति विकास ब्याङ्क पाल्दा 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 हैरान भयो, 4 वर्ष भइसक्यो पालेको, कहिले बढ्ने।
आउँछ सर, पालो आउँछ, टेन्सन नै पर्दैन नि।
तिन
टेन्सन के छ र भने के टेन्सन लिएर बसेको?
सब बढ्छ।
380, डब्लुएससी चाहिँ 380 छ। अब ठ्याक्क चाहिँ नि साउको साउ आएको छ अहिले। अब के गर्ने, फालिदिने हो कि राखिरहने हो कि?
भनेपछि हजुरले पहिल्यै किन्नुभएको, अघिल्लो वर्षतिरै किन्नुभएको थियो?
4 वर्ष भयो त्यो राखेको।
ए त्यसो भने यस्तो चाहिँ अलिकति
चार वर्षमा 4 वर्षमा कहिले पनि पुगेन। 300 डब्लुएससी चाहिँ 380 भएको छ, त्यो 380 माथि कहिले पुगेन। अस्ति एकचोटि 445 पुगेको थियो, फाल्नु पर्ने फालिएन।
हो, त्यही कुरा सकिँदैन रहेछ सर। त्यो अब मान्छे अब हुन्छ, अब अलिकति त्यो नेचर पनि हो, मान्छेको स्वाभाविक हो होइन। अलिकति बढ्दै गएपछि अझै बढ्ला भन्ने आश हुने रहेछ, तर त्यही बेलामा आफूले कन्ट्रोल गरेर झ्यापै फालिदिन्छु। अब जे भने तपाईँ एउटा कुरो चाहिँ के रहेछ भने सर, बरु आफूले फाइदा खाएर फालेको चिज बढ्यो भने पनि एकछिनलाई बढ्यो त भन्ने हुन्छ, तर चाहिँ एउटा ऊ चाहिँ अलिकति सहिलो चाहिँ हुन्छ आफूलाई। जुन कुरा चाहिँ अब फाइदा न फाइदा देखिया तर खान सकिए छैन, पछि घट्यो भने चाहिँ अलिकति नमजै हुने रहेछ क्या।
यो ज्योति विकास ब्याङ्क भनेको त फन्डामेन्टल त राम्रै ब्याङ्क हो नि फाइनेन्स साइनेन्स जस्तो त्यस्तो कमजोर कम्पनी त होइन नि ज्योति विकास त।
होइन होइन सर, राम्रै हो, राम्रो हो।
त्यसमा किन चिन्ता लिने? अस्ति एकजना साथीले नि यही ज्योति विकासको कुरो गर्नुभएको थियो। त्यसरी त्यो आत्तिएर बेच्ने फ्याँक्ने भन्नेतिर लाग्न नि हुन्न के। लगानी गर्ने भनेरलाई 4 वर्ष कुर्ने अनि त्यहाँबाट 2 महिना चाहिँ के नकुर्ने त नि? पख्नु नि, फ्याँक्ने भयो नि आउला नि त ठाउँमा। त्योमा अर्को साट्न नि पाउने मूल्य नि आइपुग्ला। एकपल्ट साङ्ग्रिला साइन अनि अरू अरू कुन कुन चाहिँ उस्तै उस्तै मूल्यमा पनि थियो कि एकपल्ट कुनै बेला 10-20 रुपियाँ तलमाथि। मुक्तिनाथ त छँदै थियो। त्यस्तो नि बेला आउँछ क्या साट्ने, किन हतार गर्नु पर्यो?
बरु अब फन्डामेन्टल राम्रो भइकन पनि मुक्तिनाथ चाहिँ बरु अब हुन्छ यसपालि अब त्यो बोनस सोनस केही नदिने भनेर नि होला कि त्यस्तो धेरै चाहिँ बढ्न सकिरहेको छैन।
अब यही त बजारमा हाई क्याप र लो क्याप भन्छन् अनि त्यसो।
त्यो साथी, यो ज्योति भन्दा मैले सम्झेँ कि यो ज्योति स्पिनिङ मिलले चाहिँ 820 रुपियाँमा चाहिँ तपाईँको यो चाहिँ के अरे एफपिओ ल्याउँदैछ। अब त्यो चाहिँ कतिको चाहिँ ऊ हो भने त्यो त अलि धेरै नै भएन र अलिकति चाहिँ महँगै भएन र त्यसको त्यस्तो चाहिँ टर्नओभर त्यस्तो ऊ छ त? यो हुन त अब उनीहरूले सबै हेरेर विचार गरेरै प्राइस डिटरमाइन गरेका होलान् हुन त। तर यसो सरसर्ती हेर्दाखेरि मलाई चाहिँ त्यति त्यो 820 रुपियाँ जस्टिफाई हुने जस्तो चाहिँ मैले चाहिँ मानिनँ है साथीहरू, तपाईँ के भन्नुहुन्छ?
अब त्यो त यस्तो हो क्या सर, अब तपाईँको स्मल क्याप हुने बित्तिकै अब मार्केटमा आयो भने अब त्यो हामीले सुरुमा अब 820 हालेर त्यो 50 किता पऱ्यो भने नि हामी त्यो चाहिँ हाम्रो धेरै लाग्छ। तपाईँको त्यही कम्पनी भोलि त्यो बुल रनमै परिदियो भने त 2000 इजिली पुगिन सक्छ। स्मल क्याप भन्ने बित्तिकै अब हाम्रो अब मार्केटमा एकदमै अहिले अब मान्छेले चाहिँ माइनस हो, फन्डा माइनस जिरो इपिएस भए पनि हुरुरु पार्छन्। अब त्यो पछि त्यो भरेरै त त्यस्तो घाटै चाहिँ जान्छ जस्तो लाग्दैन मलाई, फाइदा त फाइदै दिन्छ।
होइन। अब हामीलाई चाहिँ सुरुमै 800 रुपियाँ हाल्दाखेरि चाहिँ अब अलिकति चाहिँ के केही पनि छैन के हिसाबले हाल्ने हो भने, तर 50 कितालाई चाहे चाहिँ हान्दा ठिकै हुन्छ सर, मैले देखेको।
एनएफएस 1800 2000 झुत्ती हानेर किन्न चाहिँ हुने रे, आँखा चिम्लेर किन्नुहोस्।
हो त नि।
टाइगर आँखा
मजाले मैले त भर्छु भनिरहेको छु।
आँखा चिम्लेर भन्नु 50 किता भन्नुपर्छ क्या रे।
मैले त भर्छु। तपाईँको केही नभए नि सर, तपाईँको त्यो 800 हालेको 1600 त हुन्छ हुन्छ कि। अब त्यो नि एकदम मार्केट यदि बुल रन हो भने त अझै माथि जाने हो।
पैसा कति हुन्छ थाहा छैन मलाई, पैसा त मूल्य कति पुग्छ चाहिँ अब थाहा छैन। अब यहाँ मान्छे झुत्ती खेलेर चाहिँ आर्मी बनेर चाहिँ
हो
मान्छे 2 लाख 3 लाख किता दिनको कारोबार गरेर बसेका छन्।
हो हो हो,
केही
त्यसो
एकदम एकदम होइन तर सक्नु
नकिने
नभनिदिनु, त्यसो नभन्नु न सर, उहाँ केक काट्नै बाँकी छ, तपाईँ फेरि त्यसो नभनिदिनु न।
तर सक्नु चाहिँ होइन, सक्नु चाहिँ सक्ने हो कि।
साथीहरूको केक काट्ने ठुलो रहर छ। यहाँ हाम्रो साथीले 2300 प्लसको केक हाल्नु भएको छ फेरि अर्को।
साथीहरू सोध्छन् चाहिँ कसरी भने क्या, 2021मा किनेर फन्डामेन्टल केही छैन, भोलि केही दिन्न भन्ने होइन।
भयो, त्यो उनीहरूको कुरो हो। अब मैले भन्न खोजेको चाहिँ त्यति हो कि त्यो किन्न चाहिँ आँट गरेर दौडिरहेको मान्छे भनेपछि यतातिर चाहिँ के टेन्सन लिएर भन्ने हो, त्यति हो कुरो।
अँ
अरू बाँकी कुरो त अब छोडिदिनु न, जेसुकै गरिदिन्छ
त्यो त अन्त म चाहिँ कस्तो भने आँटी मान्छु क्या एकदमै के, आँटी चाहिँ आँटी मान्छु भन्नु जस्तो लाग्छ क्या।
त्यो
आँटी नै हुन् मान्छेहरू, हाम्रो चाहिँ साथीभाइहरू चाहिँ मजाले झ्याप्प झ्याप हान्छन् होइन। अब त्यति पनि आँट चाहिँ हुनुपर्छ नि त।
तपाईँ आँटी मान्नुहुन्छ, म चाहिँ त्यो भन्छ नि हाम्रो कसको सुसाइड बमर भन्छ नि चाहिँ उसमा प्यालेस्टाइन इजरायलको वारमा सुसाइड बमर एलटिडी सेलटिडी भन्छ, यस्तै मान्छे हो एलटिडी, सुसाइड बमर भन्छु म चाहिँ।
तर सर एउटा कुरो फेरि कमाउनेले फेरि कमाउँछन् कि सबै कुरा जानेर अलिकति सर्ट टाइममा निस्किने छिर्न जानेकाहरूले फेरि त्यसमा फेरि झ्याम्मै तपाईँको पैसा नि कमाउँछन्। तपाईँको त्यही एनएसएस सर मसँग 350 वाकको पनि थियो कि, अब सकिन राख्न उहाँ पुग्ने त थाहै थिएन के गर्ने।
ए सर, मेरो त त्यो 5,000 किता थियो, राइट आएको बेलामा 1:1को राइट आएको थियो एकचोटि, एकचोटि कतिको आएको थियो, एकचोटि राइटै कसैले नभएर भरौँ कि नभरौँ, राइट भरौँ कि नभरौँ, मेरो भर्नु पऱ्यो निकै पैसा थियो, पैसा टाइट भएको बेला थियो, यो मुला राइट पनि भरौँ कि नभरौँ भनेर राखेको सेयर थियो।
होइन कि महाराजाले भन्नु त हिंसा दिया हुन् कि पहिले सुरुमै त्यो 200-300 20-30 खेल्दाखेरि नै एनएफएसमा फन्डा छ, यसको के के लफडाहरू यताउता ब्याङ्कको छ, त्यो जित्ने बित्तिकै धेरै राम्रो हुन्छ भनेर उनले पहिलेदेखि भनिरहेको नि हो। मैले त्यो हिसाबले नै एउटा के न के त आउला भनेर पनि किनेको, तर अनि फाइदा राम्रो गरेँ, फाइदा नगरेको होइन। तपाईँ किताबमा 200-250 रुपियाँ फाइदा राम्रो फाइदा हो नि होइन। तपाईँको त्यो गरेँ, तर पनि अब त्यो चाहिँ राखेर चाहिँ आफूले टिकाउन चाहिँ सकिँदो रहेनछ कि।
हजुर हजुर।
अब एक त यस्तो हो, अलिकति म चाहिँ अलिकति फन्डामेन्टल अलिकति भएर यसो 5-10% पनि दिन्छ नि त भन्ने भएको भए चाहिँ मैले फाल्थिनँ। ठिकै छ नि त, पछि घटे चाहिँ अब माथि पुगेर घटेर आएछ भने नि अलिक त दिइहाल्छ। अब इपिएस पनि अब 15-20 छ, अब राम्रै छ नि त भन्ने भएको भए चाहिँ म चाहिँ फाल्थिनँ। अब यसो हेऱ्यो दिने नि केही होइन, 600-700 पुगिसके के हो के हो नि। अब मार्केट पनि फेरि त्यो बेला फेरि कस्तो भन्दाखेरि तपाईँको त्यो मार्केट पनि त त्यस्तो धेरै उ थिएन नि त, त्यो तपाईँको त यो 2200 उसमै नै यो फाइनेन्समा धेरै चलिदियो नि त फेरि। अनि त्यो भएपछि होइन अब 200-300 रुपियाँ कित्तामा आयो, यतिभन्दा पनि धेरै गर्दाखेरि त पछि गएर फेरि हेरा हेऱ्यो भन्नु पनि सकिन्छ भनेर फालिदिएको छ। पछि त लुइँ लुइँ बिचमा गएर त्यो अलिकति बिहेर अड्क्यो, पछि त लुइँ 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 तपाईँको हरेक दिन सकेको हेरे हेरे कि ल त्यहाँदेखि केही छैन, ठिकै छ, आफू पनि फाइदा खाएर बेचेको भन्ने हुन्छ।
हो। होइन, दोब्बर तेब्बर बनाएर त हामीले पनि बेचेको हो, बेच्न चाहिँ दोब्बर तेब्बर बनाएर। तर अब चाहिँ अब यो दसौँ गुणा जाला आठौँ गुणा जाला भन्ने त अब त्यो भनेको त्यही हो, त्यो अनएक्सपेक्टेड हो क्या।
हो।
त्यो अनएक्सपेक्टेड भन्दा पनि अब त्यस्तो उसमा लाग्न नि हुँदैन। हेर्नु सर, त्यस्तोमा लगाएर पैसा कमाइन भनेर रिग्रेट गर्ने ठाउँै छैन, किनभने हामीले दोब्बर तेब्बर बनाएरै बेचेको हो।
होइन सर, होइन, मेरो चाहिँ लिने फन्डा अर्कै थियो, किनभने लो प्राइसमा थियो 200-300, 300 350 लिँदाखेरि केही नभए नि 500 पुग्यो भने पनि त तपाईँको त्यहाँभन्दा माथि नसोचे पनि 500सम्म चाहिँ मजाले पुग्छ मार्केट माथि जाँदाखेरि होइन।
अनि जस्तै
अब ल मानौँ फन्डामेन्टल नभए नि केही नभए नि भने मैले लिएको टार्गेट चाहिँ त्यो हो फेरि एक हिसाबले चाहिँ। अब त्यो किनभने अब त्यो मेरो वर्क चाहिँ 350, 347 जति थियो, मैले 324देखि किन्दाखेरि अब अलिअलि माथि माथि किन्दाखेरि बिचमा त्यति वाक थियो मेरो चाहिँ। अनि यसो सोचेँ 500 त पक्कै पुग्छ, किन नपुग्ने 500 त, मार्केट बढ्दै जाँदाखेरि अब हाइड्रोहरू पनि त माइनस माइनस भएकाहरू पुगिरहेका छन् भन्ने हिसाबले लिएको हो मैले। फेरि मैले त्यो धेरै चाहिँ मैले होल्ड त गर्न सक्दै सक्दिनँ कि, अलिकति माथिसम्म पुगेमा पुग्ने चाहिँ त्यो म आफूले सोचेँ भन्दा पनि माथिसम्म त होल्ड गरेँ मैले गर्नु चाहिँ होइन। अनि त्यसपछि चाहिँ भयो अब यसमा धेरै बल नगरौँ भनेर ल झ्याप्प त्यो बेचेर ल्याएर पिसिबिएल किन्ने ठ्याक्कै पारेर, अनि पिसिबिएलले पनि राम्रै दियो फेरि।
मेन कुरा हो, मेन कुरा त्यो हो नि त। तपाईँले त्यसलाई फ्लिप गरेर कहाँ युटिलाइज गर्नु तपाईँको अहिले हेर्ने हो भने त्यहाँ।
त्यो तपाईँको मैले त्यो सल्टाउँदाखेरि पिसिबिएल 180देखि माथिको 90 95मा यस्तैमा कुदिरहेको थियो क्या, मसँग अलिकति पहिला पनि थियो होइन। अब इपिएस सिपिएस पनि ठिकै थियो। अब अहिले नदिए अलिअलि दिए नि, अब पहिलो वर्ष नि खासै दिए अघि जस्तो होइन जस्तो लाग्थ्यो। इपिएस पनि राम्रै छ, तत्काल नभए नि अहिलेलाई चाहिँ अब हालिहालौँ त, अब सस्तो पनि छ भनेर झ्याप्पा हानेको, फेरि त्यहीबाट नै आउनु त राम्रो आएको थियो त्यसबाट पनि सर।
हो, त्यही त होइन, गर्ने नै त्यही हो सर। त्यो त्यसरी कुन अब त्यो त भन्नु न ल, फाइनेन्सै कम्पनी पनि अहिले 12-15वटा छन्, त्यो मध्ये यही चाहिँलाई पिक गरेको छ, यो 100% यो पिक हो भन्ने कुरा हामीले थाहा पाउन सकिँदै सकिँदैन क्या। अलिअलि सिन्ड्रम दिन्छ।
हो, त्यही हो, मेन कुरो मैले अघि भनेँ नि तपाईँलाई, त्यो अब एनएफएस 2000 पुग्यो भने पनि तपाईँको त्यहाँ मान्छे छिर्न जानेको मान्छेले अझै पनि कमाउँछन् क्या त्यसमा। 1700-1800 कतिमा आएको त्यो टाइम मिलाएर एकदमै आफ्नो उसलाई अनि अलिकति त्यो एनालाइसिसमा मान्छे पोख्त भएको मान्छे, अलिकति त्यो एकदम ट्रेडमा एकदम खप्पिसकेको मान्छेहरूले सक्छन्। म त सधैँ सक्दिनँ, त्यही भएर म त त्यो हेर्दै हेर्दिनँ होइन सर। म त त्यो किन म त्यसरी त्यो धेरै अब त्यति एनालाइसिस अलिअलि।
यो अहिलेको मार्केटमा त्यस्तो रिस्क लिनुपर्ने आवश्यकै छैन नि सर। अहिले हेर्नु न, मार्केटले सट्ट गयो 3200मा, के अरे 3000मा गयो, अब कतिमा आउँछ, तल आएपछि फेरि छिर्यो, फेरि चाहिँ माथि जाला, 3000 क्रस गर्ला, फेरि 3100 पुगेर फर्केला, फेरि त्यता निक्लिने, फेरि अर्को बटम कुर्ने, अनि त्यसबाट छिर्ने, फेरि गरेर ग्रेजुअली यसरी जाने हो नि त। ग्राफ जाँदाखेरि तपाईँको त्यसरी नै हुन्छ होइन, करेक्सन हुँदै हुँदै, किनभने मार्केट स्टेडी बन्ने हो भने त पैसा आउनु पर्यो। पैसा आउनलाई चाहिँ इन्भेस्टर अथवा चाहिँ रिटेलरहरूसँग पैसा हुनु पर्यो। अनि त्यसपछि त्यो गर्दै जाँदा भोलि तपाईँको चाहिँ के अरे प्राइस एभरेज पनि बढ्दै जान्छ, ब्याङ्कले लोन पनि बढिदिँदै जान्छ, गर्दै गर्दै गएपछि अनि डाउन the road बन्छ, अनि त्यो बेलामा अनि त्यसपछि निक्लिने हो कि। त्यही भएर एउटैमा चाहिँ त्यसरी त्यो त्यो
होइन सर, होइन, आफूले अलिक सिकाउनु जाने हो नि फाइनेन्समा मलाई चाहिँ राम्रै भयो। मसँग दुई तिनवटा स्टक थियो, दुई तिनवटा स्टकले राम्रो दियो क्या, 40-50% मजाले दिएर। अनि मैले चाहिँ मसँग त अहिले छैन, मैले सबै त्यो सल्टाएर यतातिर यो ब्याङ्कतिर अनि माइक्रो फाइनेन्सतिर त्यतातिर यसो अलिअलि हालिदिएको, ठिकै भयो त्यता पनि। त्यो सुरुको झपट चाहिँ अब सस्ता सस्ता तल तलै किनेको भएर राम्रै मार्जिन दियो फाइनेन्सले दिन्छ चाहिँ। अब त्यो वेट गरेर बस्यो भए के हुन्थ्यो हुन्थेन त्यो पछि कुरा हो। त्यो आफूले बेचेपछि फेरि म चाहिँ खासै त्यस्तो उ गर्दिनँ। त्यो एनएफएस त अब त्यो चर्चामै आएको भएर पनि थाहा भएको हो नि त। अनि अरू जो दुइटा स्टक थियो, दुइटा मैले अहिलेसम्म हेरेको होइन, कति हेरेको मलाई थाहै छैन। अब आफूले एकपल्ट दिइसक्यो, अब दिइसकेपछि अब जता जता पुग्यो नि पुगोस्। एनएफएस चाहिँ धेरै चर्चामा आउने भएको भएर सुनिरहेको भएर ए यहाँ चाहिँ पुगेछ है, यो त है राखेको भए हुने छ भन्ने चाहिँ हुने, त्यति हो। अरू त के त्यो रिग्रेट चाहिँ हुँदैन। आफूले फाइदा खाएर बेचेको स्टकहरू चाहिँ बढ्यो भने मलाई त्यस्तो लाग्दैन। त्यस्तो सबैलाई हुँदो रहेछ कि सर,
तर
ठ्याक्क टुप्पो जानिँदैन कहाँ हो के हो भनेर।
एनएफएस तपाईँको एक कित्ता नभए पनि हरेक दिन चाहिँ लास्टमा चाहिँ एनएफएस के भएछ भनेर हेर्न चाहिँ मन लाग्ने रहेछ कि।
त्यो एकदम हट्केकै भयो नि त मार्केटको, अब एकदम चर्चामा रह्यो। अब प्राइस पनि मजाले तपाईँको कन्टिन्यू ठाडै बनाएर लिएर पनि गयो। त्यो भएपछि मान्छेको नजर त पर्ने भयो, हटकेक त बन्यो, त्यही भएर थाहा भयो। नत्र मेरो अर्को दुइटा स्टक थियो, दुइटा स्टकको त त्यसमा मैले राम्रै मार्जिन 40-50% मार्जिन खाएरै बेचिदिएको। तैपनि मैले त्यो चाहिँ अब कतिमा पुगेँ अहिले त हेरेको पनि छैन, मैले थाहै छैन। ठिकै छ, अब मार्केट यस्तै हो, हेरौँ अब के हो मार्केटले कस्तो गर्ने हो। अब कोही 1800 आउँछ फेरि भन्छन्, कोही अब माथि लाग्छ भन्छन्, के हो अब यो भुँडी सुन्दाखेरि नि कहिलेकाहीँ चाहिँ धेरै नसुन्नै बेटर हुन्छ जस्तो लाग्छ कि। अलिकति फन्डामेन्टलले चाहिँ सपोर्ट नगरे हो कि जस्तो लाग्छ अलिकति चाहिँ। अरू कुरा त सबै राम्रो छ अहिले माहौल चाहिँ अलिकति सबै कम्पनीहरूको फन्डामेन्टलले अलिकति सहयोग गरिदिनु भने मार्केट चाहिँ बुमै हुन्थ्यो कि। अलिकति फन्डामेन्टल नहुँदाखेरि मान्छेहरूलाई अलिकति अब तलमाथि गराउँछ जस्तो छ क्या अहिले टाइम।
खै अब सन्डेबाट पनि फर्किन सक्छ, फर्किन पनि सक्छ, के थाहा।
होइन, यस्तो छ र अब यत्रो दिन घटे अब एक दुईवटा हरियो क्यान्डल बनाउन नि सक्छ। अब तपाईँको चाहिँ एक दुईवटा हरियो क्यान्डल अब हो कि एकदम गाह्रो भनेको मार्केट। पहिला त 1800मा थियो, 1900मा थियो, ल किनौँ। अब चाहिँ एकदमै गाह्रो अब हुन्छ, किनभने तपाईँको अब एक दिन हरियो क्यान्डल बनाइदिन्छ, नकिनौँ भने फेरि छुटिन्छ भने डर हुन्छ, अर्को दिनदेखि भ्ल्याट्ट फेरि तलतिर झरिदिन्छ। त्यस्तो भइदियो भने त फेरि त्यो बेला सही फसिन्छ के। तपाईँको सुरुमा 1800 1900 2000 हुँदाखेरि त के छ र मार्केट पुरै तल छ, जसरी माथि नै जाने हो, जति पनि किन्दै केही हुन्न भन्ने एउटा कन्फिडेन्ट हुन्छ। अब चाहिँ किन्दाखेरि पनि अब के हो कि हो, माथि जाने हो कि तल, अब एक दिन दुई दिन हरेक क्यान्डल बनाएर तलतिर घोप्टिने हो कि भन्ने नि हुन्छ। अब किन त मन लागिहाल्छ सर, अब त्यो मार्केटमा बिहान ल्यापटप खोलेर बसेपछि त हात चिलाइहाल्छ होइन। त्यो सबैको होला सायद, मेरो त्यस्तो हुन्छ, केही न केही केही न केही बरु थोरै भने नि किन्न चाहिँ मन लागिरहेकै हुन्छ।
हेरौँ अब कहाँसम्म कसरी जान्छ, मार्केटले कस्तो रूप देखाउँछ। अरू त अहिले एकदमै माहौल त एकदम ठिक छ सर। अलिकति अब कम्पनी वाइज फन्डामेन्टल अलिकति चाहिँ ऊ हुँदाखेरि बुललाई अलिकति सुपर बुललाई चाहिँ सपोर्ट गर्दैन कि तत्काल भन्ने जस्तो चाहिँ लाग्छ कता कता चाहिँ। अब हेरौँ।
अनि अब तपाईँको यत्तिकैमा अब यत्तिकैमा यो बुल चाहिँ बिस्तारै सुस्ताएर फेरि चाहिँ अब यो बुल सकिने जस्तो सम्भावना पनि हुन्छ जस्तो यत्तिकैमा अब।
तपाईँको त्यो यस्तो हुन्छ सर, तपाईँको अब यो माहौल यो हाम्रो जो अहिले देशको अब सबै कुराहरू सबै पोजिटिभ, सरकार पोजिटिभ भएको हिसाबले चाहिँ त्यस्तै तपाईँको अब पुरै त्यस्तो त नजाला सर। अलिकति बिचमा केही महिना चाहिँ उ गर्दै गर्दै एक दुईवटा क्वार्टर रिपोर्टहरू चाहिँ ब्याङ्कको, माइक्रो फाइनेन्सको, यिनीहरूको रिपोर्टहरू राम्रो राम्रो आउँदै इपिएसहरू चाहिँ नन त्यो एनपिएलहरू चाहिँ घट्दै घट्दै आउने भने फेरि त्यसले एकदम सपोर्ट गर्छ सर मार्केटलाई। किन मान्छेलाई, किनभने तपाईँलाई कुनै कम्पनी किन्दाखेरि इपिएस देख्नु भने तपाईँलाई त्यो प्राइसमा मतलब हुन्न, इपिएस छ यसको किन्ने भन्ने आँट आउँछ कि मान्छेलाई। त्यसले गर्दाखेरि अलिकति एक दुईवटा क्वार्टरसम्म चाहिँ अलिकति बिचबिचमा अलिकति हल्लिरहन्छ कि मार्केट कतातिर गएर कता कुन लेभलमा हल्लिन्छ, कहीँ न कहीँ चाहिँ हल्लिन्छ जस्तो लाग्छ आफूलाई पर्सनली। यसो अहिलेसम्म अब 2-4 वर्ष यसो हेरेको बता हेरेको आधारमा चाहिँ होइन। तर तपाईँको क्वार्टर रिपोर्टहरू एक दुईवटा क्वार्टर रिपोर्टहरू राम्रो राम्रो आइदिएर झ्याप्की झ्याप तपाईँको अब एनपिएल पनि अब हरेकतिरबाट तपाईँको त्यो हुन थाल्यो भने त फेरि तपाईँको सर त्यो त्यसपछि त भन्नै पर्दैन नि, मार्केट त माथि नै हो नि फेरि।
अब यो मार्केट चाहिँ यसरी घटिरहेको बेलामा चाहिँ सबैलाई थाहा छ तपाईँको।
अब अहिलेसम्म हाम्रो मार्केट त्यहाँ पुग्यो। अब प्रधानमन्त्रीको अलिकति सपोर्टले पुग्यो, अलिकति अर्थमन्त्री एकदम अब पहिलेदेखि मन पराएकोले त्यसले दियो अलिकति पोइन्ट, प्रधानमन्त्रीले केही कुराहरू राम्रो बोलिदियो, त्यहाँबाट गयो। अब चाहिँ अब आउँदा चाहिँ फन्डामेन्टलै आउनुपर्छ कि अलिकति त्यसले सपोर्ट गरिदियो भने चाहिँ तपाईँको त फेरि मार्केट त उही हो।
होइन, फेरि तपाईँको प्रधानमन्त्री अर्थमन्त्रीहरू हामीले यसो अलिकति चाहिँ दुई शब्द चाहिँ सकारात्मक कुरा बोलिदियो भने मार्केट अगाडि बढ्छ भन्ने यिनीहरूलाई थाहा छ। यसो चाहिँ नि यस्तो मार्केट घटायो बेलामा त यसो चाहिँ कतै कार्यक्रमतिर के यसो दुई चार शब्द बोलिदिँदै मान्छेको के जान्थ्यो अलिकति सकारात्मक कुराहरू है।
हो। तर यसो सर, मलाई लाग्छ नि सबैको आफ्नो हुन्छ, तर अलिकति फन्डामेन्टलले चाहिँ सब हो होइन। बोल्दाखेरि केही पोइन्ट, केही 200-300 पोइन्ट कुनै राम्रो नेताले होइन ठुलो मान्छेले बोल्दाखेरि माथि जान्छ, तर स्टेबल कसरी हुन्छ भन्ने कुरा चाहिँ मेन महत्त्वपूर्ण। जुनको अब तपाईँको कुनै पनि स्टकमा फन्डामेन्टल छ भने तपाईँको एकदमै सस्टेन भएर बसिदिन्छ क्या। अरू झ्यापझ्यापी मार्केट झर्दा पनि तपाईँ अब हामीले देखिरहेको राम्रो फन्डामेन्टल भएको कम्पनीहरू त, जस्तै तपाईँको इबिएल हेर्नु त, अरू अरू कति झरे, ऊ पनि अलिअलि त बढेछ नि त, त्यही बढेको अरू अरू कम्पनी अहिले कति झरे, त्यो झर्नै मानिराखेन। जस्तै एससिबीहरू हो, त्यो सस्टेन कसरी गराउँछ भन्ने कुरा हो क्या सर। फन्डामेन्टल हुने बित्तिकै मार्केट सस्टेन हुन्छ। अलिकति फन्डामेन्टल कमजोर भएपछि अब तपाईँको त्यही हो, सुइँका सुइँ अनि तलतिर लाग्ने हो भने अलिक सरकारबाट धेरै सपोर्टिभ छ यो बेलामा। तपाईँ जस्तो कोरोनाको टाइममा जस्तो अब ब्याङ्कहरूको इपिएस, माइक्रो फाइनेन्स इपिएस भएको भए त अहिलेको मार्केट त कहाँ रोकिँदै रोकिन्छ जस्तो लाग्छ कि मलाई। त्यो बेलामा तपाईँको त्यस्तो विधि अब ऊ पनि थिएन होइन, सरकार त्यस्तो अब ऊ पनि अहिले तपाईँको हेर्नु न, अस्ति तपाईँको सदनमा त्यस्तो मजाले बकाइदाले मार्केटको बारेमा त्यस्तो अब कुरा राखे सबैले होइन, धेरै राम्रो पोजिटिभ पोइन्ट हो नि त नेपाल मार्केटको लागि त। त्यसरी अब सदनमै कुरा हुन थालिसक्यो। पहिला पहिला मान्छे अब बोल्दै बोल्थेन, बोले पनि नेगेटिभै बोल्थे। अब अहिले त जस मान्छे धेरैजना सांसदहरू त अस्ति बोलेका सांसदहरूमा नि एक दुईजना बाहेक सबैको एकदम राम्रो मार्केट भनेको ऐना हो अर्थतन्त्रको भनेर पोजिटिभै थियो नि त मान्छेहरू। एक दुईजना त अब त्यो हाम्रो के सुवाल भन्ने एउटा र अनि अर्को एकजनाले चाहिँ मार्केट चाहिँ यस्तो हो उस्तो हो हो।
सुभाष श्रेष्ठ।
राम्रै होला सर, अब मार्केट जान्छ नि उसको माथि नै माथि नै हो होइन।
होइन, उहाँले राम्रै बोल्ने।
एक दुई महिना तल माथि गर्ला, त्यो त केही भने गर्नु नि पर्छ मार्केट। अब माथि बेचेर तल किन्छन्, अब त्यो अब कोही होल्ड गरेर बसेकाहरू नि होल्डमै हुन्छन्। हामी पनि कहाँ सबै बेचेर बस्न सकिन्छ सर, अब अलिअलि त होल्डमै भइरहेको हुन्छ नि, थोरै पर्सेन्ट त बेचिएको हुन्छ।
अब चाहिँ सब सुतिसक्यो जस्तो।
अँ सर, हजुर कहाँ नेपालबाटै हजुर तपाईँ?
म त यहीँ काठमाडौँबाटै हो सर।
ए काठमाडौँ, काठमाडौँ हुनुहुन्छ। ए त्यहाँ भएपछि तपाईँ त ब्रोकर हाउस त जान नि सहिलो होइन, जे भए पनि त्यहाँको माल पनि राम्रै हुन्छ भन्छ।
हजुर कहाँ? हजुर हजुर कहाँबाट? हजुर कहाँबाट हो र?
म चाहिँ बाहिर हो सर।
विदेश?
म त नेपालभन्दा बाहिर यता युरोपतिर छु सर, स्पेनतिर।
ए ए ए, कति बज्यो सर त्यहाँ अहिले?
उतैबाट। हजुर, यहाँ त अहिले सर बेलुकाको तपाईँको कति बज्यो भने 8:11 भयो, 8:15 भयो सर बेलुकाको।
बेलुकाको?
हजुर हजुर।
यहाँ 11:56, 8, 9, 3 घन्टाको फरक रहेछ है स्पेन र यहाँ।
अँ, त्यही हो, त्यही हो। अब फेरि अब ठ्याक्कै यो अक्टोबरबाट चाहिँ टाइम चेन्ज हुन्छ, त्यहाँ चाहिँ एक घन्टा फेरि थपिन्छ।
ए, तपाईँ कहाँ, नेपालमा कहाँ हो घर चाहिँ?
मेरो चितवन हो सर।
ए, चितवन।
हजुर, चितवनतिर मेरो।
नारायणघाट, नारायणघाटै हो?
होइन होइन, मेरो यता पूर्व चितवन सर, पूर्व चितवन हजुर। यता राप्ती नगरपालिका, पूर्व चितवनतिर हो सर घर चाहिँ।
ए ए ए
पहिला पाहाड घर चाहिँ बुवाहरू त उता बागलुङबाटै आउनुभएको, हामी चाहिँ यतै जन्मियो सबैजना दाजुभाइहरू।
ए ए।
म चाहिँ अब यो कामको सिलसिलामा भर्खर भर्खरैतिर आइपुगेको सर।
चितवनमा अस्ति, ए, चितवनमा अस्ति एउटा कार्यक्रम थियो, कार्यक्रममा गएको थिएँ म।
ए हो। के हजुरले केमा जब गर्नुहुन्छ?
म त कलेजतिर पढाउँछु सर, गजलहरू लेख्छु, गजलको कार्यक्रममा गइरहेको हुन्छु कि।
ए, पढाउनुहुन्छ?
गजल लेख्छु म, गजलको कार्यक्रमहरू हुन्छ, गजलको कार्यक्रममा बोलाइरहेको छु, गइरहेको छु।
ए ए ए, ठिक ठिक।
अलिकति साहित्यमा रुचि राख्छु सर।
अँ सर, त्यस्तै त हो नि अब नेपालतिर, अब त्यही त हो, अब यताउता गऱ्यो जसरी नि विदेशतिरै हालिन मन लाग्ने त्यो माहौलै त्यस्तै होइन। त्यस्तै त्यस्तैले ए हनायो विदेशतिरै।
म चाहिँ साहित्यमा साहित्यमा अलिक रुचि राख्छु।
अब यतातिर अहिले यतातिर ठिकै छ सर।
होइन, साहित्यको कार्यक्रममा जान्छु, साहित्यमा अलिक रुचि राख्छु।
हजुर त मार्केटमा कति टन्नै धेरै नै भयो होला टाइम सरको त होइन, कति वर्ष भयो?
भयो सर, मेरो त 10-12 वर्षै भयो। यो एकदम निर्णय गर्न एकदम गाह्रो छ क्या सर, निर्णय जति वर्ष भयो भने निर्णय लिन सकिँदैन। बढिसकेपछि के गर्ने के गर्ने, अब बेच्न पनि चाहिँ आँट आउँदैन। अनि अलि पछि फेरि ए बेचे अब हुने रहेछ भन्ने हुन्छ, त्यस्तै हो। हजुर पनि स्पेनमा के जबै गर्नुहुन्छ त्यहाँ कि पढ्न गएको हो?
हजुर सर, हजुर सर, जबै हो सर। यहाँ चाहिँ तपाईँको स्पेनमा त्यस्तो सर तपाईँको यो पढाइको लागि चाहिँ खासै हुँदैन सर यहाँ चाहिँ।
ए
यहाँ चाहिँ म आउनु त म सुरुमा इङ्ल्यान्ड आएको सर। ए इङ्ल्यान्ड हुँदा इङ्ल्यान्डबाट यता हुँदै फ्रान्स हुँदै बेल्जियमतिर बसियो अलिकति टाइम, अनि त्यही त हुन्छ नि अब जसरी नि विदेश छिरिसकेपछि अब कतातिर गएर सस्टेन हुन सकिन्छ भन्ने हिसाबले हिँड्दा हिँड्दै यतातिर आएर सस्टेन भयो यतातिर चाहिँ।
ए। वर्किङ भिसामा हो जानुभएको सुरुमा?
मेरो होइन सर, मेरो यहीँको पिआर हो सर।
ए ए।
मेरो फ्यामिली पनि यतै हो सबैजना, नानी बाबुहरू छन् सानो सानो।
ए, भनेपछि अब उतै बसाइ नै उतै गरियो, अब यता नेपाल त केही फर्किनु नहोला त्यसो भए त।
होइन होइन सर, त्यस्तो होइन सर, म त्यस्तो त्यो नेपालतिर त्यो नेपालै जाने यो पछि भनेर मैले पासपोर्ट सासपोर्ट केही एप्लाई गरेको छैन सर यहाँको।
ए ए।
अब नानी बाबुहरू त अब यहीँ जन्मिए, उनीहरूको त अब नेपालतिर उनीहरू जाँदा पनि जाँदैनन्, उनीहरूको लागि चाहिँ यहीँ अब नानी बाबुहरूको त पासपोर्ट यहीँको नै यहीँको आइसक्यो।
किन उसो भए? हजुर।
म चाहिँ यसो सोचिरहेको छु, अब पछि चाहिँ अब यहाँ बसाइ हुन्न जस्तो लागेको हिसाबले नै पासपोर्टतिर त्यति अब पर्मानेन्ट भएपछि आफूलाई जता गएर काम गर्न पनि पाइयो होइन। अब यहाँबाट म जर्मनी जाऊँ अथवा अरू देश जाऊँ, युरोपको अरू कुनै ठाउँमा गएर पनि काम गर्न आफ्नो हिसाबले बिजनेस गर्न पाइन्छ होइन सर।
ए ए
पासपोर्ट भए त्यही अमेरिका समेरिका अब जान पाइन्छ भन्ने हो, अब त्यति धेरै अब उयो पनि छैन। अब युरोपभरिको लागि अब स्विजरल्यान्ड गएर बस्छु, यता गएर बस्छु भने नि मेरो यही भएकै पर्मानेन्टले मलाई दिन्छ।
ए, हजुर।
अनि त्यो भएपछि म त्यो पासपोर्टतिर जोड नगरेको हिसाबै नेपाल यहाँ बसिन्न सधैँभरि, अब नेपालै जानुपर्छ भन्ने हिसाबले नि हो सर। अब सबै कुरा मिलाउनु पर्यो, नानी बाबुहरू सानो सानो छन्, यिनीहरू अलि हुर्किनु पर्यो होइन।
ए हजुर, हजुर पनि गौतमै, म पनि गौतमै परेँ त, हजुर पनि गौतमै हुनुहुँदो रहेछ।
ए हो र? अँ, म त गौतम हो नि सर।
मेरो पनि उज्जवल, म पनि गौतमै, उज्जवल गौतम हो मेरो नाम।
ए हो, ए हजुरको पाहाड घर चाहिँ कहाँ हो सर?
हो त। पहाड अर्घाखाँची खिदिमतिर हो।
ए हो, मेरो चाहिँ बागलुङ हो सर पाहाड घर।
ए, अनि घर चाहिँ अनि अर्घाखाँची खिदिमबाट बर्दियातिर सरेको हौँ, बर्दियातिर।
ए दाजु, ए दाजुभाइ नै परिरहेछ नि त यार। त्यसो भए त।
त्यही त अत्रि अत्रि गोत्रै होइन?
हो, मजाले ढुक्कै नि सर, त्यसमा त कुनै शङ्कै छैन नि। हाम्रो यो गौतम खतिवडा अनि अर्को के भन्थे बुवाहरूले, त्यो तिनवटामा हाम्रो बिहाबारी पनि चल्दैन यस्तो उसमा भन्नुहुन्थ्यो कि बुवाले।
त्यही त, कतिवटा। हो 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 हो।
ल ल, कन्ट्याक्टमा पर्नु पऱ्यो सर, के भयो यार, छ्याट्ट दाजुभाइहरू भेट हुँदाखेरि त जो पनि हो नि त होइन।
हुन्छ हुन्छ, ठिक छ, ठिक छ।
यसो कुरा गर्दै जाँदाखेरि हिसाबले भेट्नु भनेको त अनि ठिक छ नि सर।
ए,
ए हजुर, घर चाहिँ
कुरा कुरा गर्दै गर्दा ठ्याक्कै गौतम गौतम परिएछ।
बर्दिया भन्नुभयो हजुर घर?
हजुर हजुर।
ए त्यही त नि।
जानुभएको छ बर्दियातिर?
हजुर, म पर त्यो चाहिँ म चाहिँ गएको छैन, म त बरु के अरे यो पश्चिमतिर चाहिँ यो कृष्णनगरसम्म अर्घाखाँची कटेर कृष्णनगर के उता
हजुर।
त्यतातिर चाहिँ पुगेछु। बर्दिया भनेको त पश्चिम पऱ्यो होइन?
पश्चिम, हजुर।
अँ त्यही त नि।
उम्,
त्यही त नि, म त्यता चाहिँ पुगेको छैन सर। त्यस्तो भयो अब पहिला यस्तो भयो, अब पढाइको अब चितवनतिरै पढियो, पछि काठमाडौँतिर बस्दा बस्दै अनि विदेशतिर लागियो।
अँ।
अनि म पनि अब यतातिर आएको लगभग 12-13 वर्ष भइसक्यो नि त सर।
ए, अनि त्यहाँ गएदेखि नेपाल आउनुभएको छैन त?
नेपाल त गएको छु सर, नेपाल जाने आउने त हुन्छ नै।
ए।
नेपाल जाने आउने त हुन्छ। अब अहिले चाहिँ अब पहिला चाहिँ अब सिङ्गल थिएँ, यताउता हिँड्नलाई ठ्याक्क सहिलो हुन्थ्यो। अब अहिले चाहिँ अब फ्यामिली भइसकेपछि अब यिनीहरूको पढाइ मिलाउनु पर्यो, यिनीहरूको उ मिलाउनु पर्दाखेरि म अङ्कलसँग छोरी पढाइ मिलाउनु पर्दाखेरि तपाईँको ठ्याक्क अब त्यसरी नि फ्याट्टै हिँड्न नपाइने।
उम्,
म जाने आउने दुई तिनचोटि गएर आएँ म।
ए ए।
यता आएपछि अब तपाईँको त्यही हुन्छ क्या सर, अब पेपरको चक्करमा लागिन्छ, त्यो चक्कर लाग्दा 2-4 वर्ष त्यत्तिकै जान पाइँदैन यताउता गर्दा गर्दै। अब सुरुमा त अब इलिगलै भएर बस्नु पर्यो जहाँ गयो नि, अब हामी त्यही त हो नि।
उम्, अँ,
अब त्यही भएपछि त्यो सबै कुरा मिलाउँदा क्यार्दा 2-4 वर्ष त्यतिकै टाइम जान्छ। त्यसपछि अनि दुई तिनचोटि यसो गइआए चाहिँ भएको छ।
ए। अहिले केमा काम गर्नुहुन्छ हजुर त्यहाँ?
अब अहिले म चाहिँ रेस्टुरेन्टमा हो सर।
रेस्टुरेन्टमा? ए।
नानु नचल हजुर, रेस्टुरेन्टमा हो। म चाहिँ के अरे इटाली र स्पेनिस खानाहरूको चाहिँ किचनमा हो सर।
ए ए
अहिले चाहिँ म अहिले चाहिँ लगभग एक वर्ष जति भयो मैले गरेर आएन, वाइफले गर्छिन् काम चाहिँ। यहाँ बच्चा बच्ची भएपछि दुईजनाले गर्न नपाइने।
ए। अँ।
अनि फेरि बुढीले ल भयो तपाईँ अब अलिक बस्नु नि त, रेस्ट गर्नु, लङ टाइम भयो, म गर्छु अब भनेर भनेपछि अनि फेरि अहिले चाहिँ म एकदम फ्री क्या, मार्केटलाई एकदमै बिहानदेखि बेलुकासम्म होइन टक्क वाच गर्ने, यताउता कुरा सुरा सुन्ने, जस्तो रमाइलो भइरहेको छ।
टिएमएस उहीँ बसेर चलाउनुहुन्छ?
हजुर अँ, यहीँबाट सर, यहीँबाट। अस्ति नेपालमा मेरो मिसेस नेपालमा गएको थियो एकपल्ट, अनि त्यही बेलामा चाहिँ बनाएर ए कोरोना ठ्याक्क कोरोनाभन्दा अलि अगाडि के।
ए, अनि नेपालमा नेपाल bank account नेपालमै हुन्छ, अनि उता टिएमएस चलायो, आएको पैसा यतैको खातामा आउँछ।
अनि बनाएर। अँ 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 सर, सबै त्यही हो त्यो।
यहीँ नेपालमै नेपालै खातामा जम्मा भइरहन्छ।
अँ हजुर सर, त्यहीँबाट ट्रान्सफर पनि त्यहीँबाट हुने भयो, ब्याङ्क अब उसलाई तिर्ने पनि त्यहीँबाट, आउने पनि त्यहीँ सर।
ए।
त्यही हो, त्यसरी त्यसै भयो। मेरो मिसेस गएको बेला उसले अस्ति नै मैले चाहिँ अब यसो मार्केट बारेमा यताउता त्यो कोरोना उसमा अगाडिबाट यसो अलिअलि म थाहा छ मलाई अलिक पहिलादेखि धेरै पहिलादेखि छ सर, किनभने मेरो एकजना साथी चाहिँ हाम्रो पहिला पहिला त्यो भर्दाखेरि हाम्रो सबैको केटाको नागरिकताको फोटो बोकेर जान्थ्यो कि उसले त्यो भर्नलाई क्या, त्यतिखेर पाइँदो रहेछ नि त, हाम्रो नागरिकता फोटोकपी माग्थ्यो।
ए। हजुर।
अनि तैँले के गर्छ केटा नागरिकता फोटो लगाएर भनेको होइन, मैले त्यहाँ सेयरमा आइपिओ भर्न भनेदेखि त थाहा छ, मलाई धेरै पहिला थाहा थियो।
ए।
तर त्यो इन्ट्रेस्ट त्यत्रो।
अनि त्यहाँबाट तपाईँको चाहिँ ब्रोकरलाई पैसा कसरी चाहिँ हाल्नुहुन्छ भने कनेक्ट आइपिएसबाट हाल्ने हो?
हजुर, अब कनेक्ट आइपिएस मेरो अनलाइन ऊ हुन्छ, त्यो ब्याङ्कबाट त्यस्तै बनाएको छु मैले, ठ्याक्कै यहाँबाट चाहिँ अनि ट्रान्सफर गरिदिन्छु सर। त्यो ओटिपी हजुर, ओटिपी आउने खालको चाहिँ हुँदैन सर।
ए
अब हाम्रो यहाँको नम्बरमा त्यहाँबाट ओटिपी चाहिँ आउँदैन, हाम्रो वेब कनेक्ट हुन्छ क्या सर।
ए ए ए।
हो र। अनि त्यो वेब कनेक्टबाट ठ्याक्क तपाईँको त्यो ओटिपी चाहिँ आउँदैन हाम्रोमा, त्यो भएपछि चाहिँ मिल्दैन।
ए।
अनि वेब कनेक्टबाट ठ्याक्क गरेपछि त्यहाँ ट्रान्सफर यहीँबाटै गरिदिन्छु सबै सर मैले।
अनि त्यहाँ तपाईँको ब्याङ्कको एप चल्छ जस्तो, जस्तै हाम्रो यहाँ नेपालमा जुन जुन ब्याङ्कको हामी एप चलाउँछौँ नि, त्यसै गरी त्यहाँ पनि ब्याङ्कको एप चल्छ?
तपाईँको मजाले चल्छ सर, मैले चलाइरहेको छु ग्लोबल मेरो ग्लोबल आइएमईको हो, ग्लोबल स्मार्ट भन्ने। अनि मसँग दुई चल्छ, मेगाको पनि चल्छ।
ए, ग्लोबल आइएमईको एप त्यहाँ चल्छ है?
मैले मेगाकोमा चाहिँ मैले आइपिओ मात्रै भर्छु, भरेर मतलब त्यसमा मेरो ऊ छैन के अरे, अर्को त्यो बेच्न मिल्ने चाहिँ छैन त्यसमा चाहिँ।
ए।
त्यसमा चाहिँ आइपिओहरू मात्रै भरेर छोडिदिरहेको हुन्छु, त्यसमा बेच्न मिल्दैन अर्को खातामा चाहिँ। त्यो म अर्को खोलेको छैन मैले त्यो चाहिँ।
ए, भनेपछि ब्रोकरले पैसा हालिदिइसकेपछि तपाईँलाई त ब्याङ्कको म्यासेज त्यहाँ पनि आउँछ ठ्याक्कै?
अँ, मेसेज आउँछ, मेलमा मेसेज आउँछ सर, तेरो ब्रोकरले यति पैसा हालिदियो भनेर ठ्याक्कै मेसेजमा ऊ जिमेलमा आउँछ।
ए,
मेसेज भन्नाले मोबाइलको
होइन, मेलमा कि तपाईँको उसमा त्यो तपाईँको ब्याङ्कको एपमै आउँछ होला नि त, ब्याङ्कको एपमै देखाउला नि।
ब्याङ्कको एपमै भन्दा नि मेरो जिमेलमा आउँछ सर।
ए।
ब्याङ्कले नै ब्याङ्कको उसमै जिमेलमा आउँछ। एप चाहिँ मैले खोल्छु मैले, किनभने मैले चाहिँ तपाईँको त्यो ठ्याक्कै ल्यापटपबाटै एपभन्दा पनि मैले सिधै त्यो ग्लोबल स्मार्टमै खोलेरै नै ब्याङ्क के अरे ओपन गरेर त्यहाँबाट पठाउने, त्यहाँबाट पनि गर्छु होइन। त्यसरी नै अब अन्त पनि ट्रान्सफर गर्दाखेरि ल अनि त्यही त्यो ठ्याक्कै त्यसरी नै आउँछ।
ए ए
सजिलो हुँदो रहेछ, त्यस्तो गाह्रो झन्झट केही नै भएन। त्यही अब उता खोलेर आएपछि अब त्यही अनुसारले चाहिँ आफ्नो त्यो ओटिपी आउने बनाउँदाखेरि चाहिँ त्यो नमिल्ने हामीलाई चाहिँ फेरि यता होइन, वेब कनेक्ट गराएपछि चाहिँ मिल्दो रहेछ सर।
अँ। अनि ब्रोकरले किनेको बेचेको मेसेज पनि आउँछ त्यहाँको तपाईँको मोबाइलमा?
आउँदैन, आउँदैन, आउँदैन।
ए, जस्तै हामी त्यहाँ आउँछ नि यति नम्बरको।
ब्रोकरबाट मैले बाई सेल गरेको चाहिँ मेरो इमेलमा ट्रान्जेक्सन आउँछ सर।
ए, यहाँको जस्तो यहाँ आएको यहाँ काठमाडौँमा आएको जस्तो ब्रोकरबाट मेसेज आउँछ, त्यस्तो मेसेज आउँदैन त्यहाँ?
ठ्याक्क अब मैले अब बाई गरेँ, बाई गर्ने बाई आउँदैन, आउँदैन सर। मेरो मोबाइलमा त त्यहाँको त केही नै आउँदै आउँदैन सर, यहाँको मोबाइलमा त। मलाई चाहिँ ठ्याक्क ट्रान्जेक्सन भइसकेपछि अब तपाईँको 3 बजे बन्द हुन्छ मार्केट, 4 बजे 5 बजीसम्ममा तपाईँको मेरो चाहिँ मेलमा तेरो आजको सेल यति, बाई यति भनेर सबै आउँछ सर डिटेल।
ए ए, अनि मेरो सेयर त्यहाँ खुल्छ, त्यहाँबाट एडिआइएस त्यहाँबाट गर्न सकिन्छ होइन त?
सबै सर, सबै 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 यहीँबाट हो सर, अरू त उपाय छैन नि।
सजिलो रहेछ नि होइन?
सबै।
मैले भन्नु खोजेँ यहाँ कोही नेपालमा कोही मान्छे भयो त्यो मार्फत गर्नुहुन्छ कि भनेर सोधेँ होइन।
ए होइन होइन सर, मेरो अस्ति नै मिसेस गएको बेलामा मैले उनलाई चाहिँ ल खोलेर आऊ भनेर डिमेट सिमेट सबै बनाएर होइन उ गरेर आएको थिएँ।
ए
अनि मेगा ब्याङ्कको चाहिँ त्यहाँ मेरो एकजना मेरो मिसेसको दिदी नै हुनुहुन्छ त्यहाँ ब्याङ्कमै, मेगा ब्याङ्कमै।
ए ए
अनि त्यो दिदीले खोलिदिनु भएको खाता त्यो चाहिँ। अनि त्यसमा चाहिँ मैले चाहिँ ऊ मात्रै ठ्याक्क त्यो आइपिओ मात्रै भर्ने क्या सर, त्यो चाहिँ जम्मा भएर बस्यो अब 10-15वटा आइपिओ हुन चाहिँ अब बेचेरै छैन फेरि, अब बेच्न चाहिँ ऊ छैन, ब्रोकर बुक बनाएको छैन, टिएमएस बनाएको छैन।
ए ए।